भनेपछि मनोकामना यात्रा धुलै धुलो भयो।
रमाइलो भयो।
एक्लै गएको?
फ्यामिलीसँग।
ए, मनोकामना केबल कार एक टाइम थियो नि त, याद छ? भर्खर भर्खर केबल कार आएको थियो नि, सबलाई जान मन लाग्ने कि त्यो बेला।
रहर सबैको रहर हुन्छ,
यो मनोकामना, मनको कामना नि पुरा हुन्छ भन्छ नि।
विश्वास आस्था त्यही लिएर त अगाडि बढ्ने हो भगवान्सँग मद्दत माग्न।
एज अ प्लेयर नि दाइ, आजको दिनसम्म आउँदा होइन, you done so much for the nation. एउटा यङ बसन्त रेग्मीले इच्छा गरेको कुराहरू उसले गर्न पायो खेलाडीको भूमिकामा?
मैले आफूले जुन सोचेर अगाडि बढेको थिएँ देशको लागि आफ्नो लागि सबै सपना पुरा गरेँ। अनि भनौँ कि मलाई चाहिँ जति पनि आज म यहाँसम्म छु क्रिकेटकै कारणले छु होइन। जति पनि गरेँ क्रिकेटकै लागि गरेँ, आफ्नो लागि गरेँ, नेसनको लागि गरेँ र सपना चाहिँ सबै पुरा गरेँ मैले। आफूले क्रिकेटमा लागेर मैले के गर्छु भनेको थिएँ, अब हाइएस्ट विकेट टेकर हुन्छु भनेको थिएँ, भएँ नेपालको। अनि नेपाललाई ओडिआई नेसन बनाउँछु भनेर सोचेको थिएँ, बनाएँ। अनि नेपालदेखि वर्ल्ड कप खेल्छु भनेको थिएँ, खेलेँ, सिनियर वर्ल्ड कप। अन्डर 19 त यत्तिकै पनि 3टा खेलिसकेको थिएँ मैले होइन। जस सबै सपना पुरा गरेँ क्रिकेटदेखि।
फेरि हजुरले खेल्नु मात्र भएन, you're outstanding performer होइन, विकेट्स लिने त त्यत्तिकै नै छ, ब्याटबाट पनि रन आउने होइन त?
हजुर हजुर एकदम। अब चाहिने बेलामा अब जे होस् खेल्न सकेँ, मैले खेल्न सकेँ, राम्रो गर्न सकेँ। अब त्यसको लागि धेरै खुसी छु। अब त्यति बेला भगवान्ले पनि साथ दिनुभयो मलाई, प्लस केही गर्नुपर्छ भन्ने जुन इच्छा थियो त्यो इच्छाले पनि साथ दियो र त्यही इच्छालाई अगाडि लिएर बढेको हुनाले अब सफलता चाहिँ हात पर्यो।
यो सपना कहाँबाट सुरु भयो दाइ? क्रिकेट कहाँबाट आयो दाइको जिन्दगीमा? यो सायद यो कुराहरूमा धेरैजनालाई थाहा छैन जस्तो लाग्छ कि मलाई। We just know कि अब म पनि त हुर्किँदाखेरि एउटा पत्रिकामा नाम देख्थेँ होइन, म त ऱ्याङ्क्सकैदेखि नाम देख्थेँ कि अन्डर 17देखि याद छ मलाई होइन, यो प्लेट भन्नु पनि भयो दाइले, अन्डर 19 धेरैलाई थाहा होला, तर 17बाट सुरु भयो। तर बसन्त रेग्मीलाई यो क्रिकेट भन्ने कुरा जिन्दगीमा कहाँबाट आयो?
अब यस्तो थियो, सानोमा त कुनै पनि सपना लिएर अगाडि बढिन्थेन। सानोमा चाहिँ कस्तो थियो, अब एक सिजन फुटबल, एक सिजन क्रिकेट, एक सिजन भलिबल, जे खेल्न पाउँथेँ, दाईहरू जे खेल्नुहुन्थ्यो त्यसैको पछाडि लागेर हिँड्थेँ म होइन, भैरवाको कुरा।
यो भैरवाको कुरा हो। हजुर।
अनि त्यति बेला चाहिँ कस्तो थियो, मेरो दाईहरू धेरै जसो चाहिँ क्रिकेटमा चाहिँ अलिकति लाग्नुभएको थियो, ठुलो दाई माइलो दाई सबैजना। अनि प्लस हामीहरू त्यति बेला अब हामीसँग प्रपर बल पनि हुन्थेन होइन, अब सानै हुन्थ्यौँ अनि मोजाको बलले खेल्थ्यौँ। अब त्यसको भित्र अब प्लास्टिकलाई आगोमा डढालेर अनि त्यो हात्ती छाप चप्पलले गोलो पारेर अनि त्यसपछि त्यसलाई मोजाभित्र घुसाएर त्यसमा त्यो के भन्छ टेलर मास्टरले जुन कटिङ गरेको कपडाहरू हुन्छ त्यो कपडाहरूलाई चाहिँ काटेको कपडालाई त्यो मोजाभित्र छिराएर बाँधेर सिलाएर त्यसरी खेलेको होइन। त्यस्तै गर्दै अगाडि बढ्दै गइयो। जे होस् धेरै लामो छ कुरा त, गर्दा गर्दै थाकिन्छ,
सुन्नु न दाइ।
लामो छ। अब कसरी भनौँ, अब त्यही दाईहरूको पछाडि लागेर हिँडिन्थ्यो। अब मेरो बानी चाहिँ अब फुटबलमा पनि म धेरै राम्रो खेल्थेँ पहिला, अब सानो हुँदाखेरि। अनि क्रिकेट थियो, क्रिकेटमा पनि राम्रो खेल्थेँ। अनि खेल्दा खेल्दै खेल्दा खेल्दै एउटा यस्तो क्षण आयो, त्यसमा चाहिँ अब मलाई चोइस गर्नुपर्ने थियो दुइटामा एउटा, क्रिकेट या फुटबल भनेर। त्यति बेला चाहिँ अब अन्डर 16 को सेलेक्सन थियो फुटबलको सायद, अनि अन्डर 19 के अरे अन्डर 17 को सेलेक्सन क्रिकेटको थियो। त्यति बेला चोइस गर्नु पर्दाखेरि मैले क्रिकेटलाई चोइस गरेँ अनि क्रिकेटमा राम्रो पनि गरेँ। अनि म म्यान अफ the series भएँ। मैले त्योभन्दा अगाडि त अझ धेरै स्ट्रगल छ होइन। त्यो अब म त्यो मोजाको बल खेल्दा खेल्दा कर्क बल हुन्थ्यो, कर्क बल खेलेँ। कर्क बल खेल्दा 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 फेरि ड्युज बलमा आएँ, लेदर बल। अनि त्यो खेल्दा खेल्दै अब टेनिस बल खेलिन्थ्यो होइन।
फर्स्टमा त मैले एउटा राम्रो क्लब चाहिँ जोइन गरेँ बिचमा, तिरुपति क्लब भनेर होइन। पहिला मेरो गाउँको क्लब चाहिँ शिवशक्ति हो, तर मैले पछि शिवशक्ति पछि चाहिँ मैले तिरुपति क्लब जोइन गरेँ। त्यो चाहिँ भैरवाको नम्बर 1 क्लबमा गिनिन्थ्यो, तिरुपति क्लब र खुकुरी क्लब भनेर। अनि त्यो क्लब जोइन गरिसकेपछि 6 महिनामा मैले चाहिँ चान्स पाएँ, खेल्ने मौका पाएँ। अनि मलाई अहिले पनि याद आउँछ, त्यति बेला क्लब जोइन गर्दाखेरि मलाई त्यहाँ सबले चिन्थे, चिन्नलाई सिनियर प्लेयर बाहेक जो मसँग खेल्थे उहाँहरू पनि प्र्याक्टिस गर्न जानुहुन्थ्यो। अनि उहाँहरूले म यत्तिकै हेर्न गएको थिएँ त्यहाँ प्र्याक्टिस गरेको। अनि म कपडाको प्यान्ट अनि चप्पल अनि सर्ट लाएर गएको थिएँ हेर्नलाई। अनि जाँदाखेरि केटाहरूले मलाई भित्र बोलायो, आइज आइज बलिङ गर भनेर। अनि त्यो गर्न जाँदाखेरि एकजना साथीले चाहिँ बसन्त साई दाईलाई यो केटाले राम्रो गर्छ, यसलाई बलिङ फाल्न दिनु भनेर लास्टमा एक ओभर फाल्न दिनुभएको थियो। मलाई अहिले पनि याद छ। अनि त्यसपछि मैले बलिङ गरेको थिएँ। अनि मैले एक ओभरमै 3 चोटि आउट गरेँ कि एउटा प्लेयरलाई, अब नाम चाहिँ नलिगौँ होइन उसको, अनि आउट गरेँ। अनि त्यसपछि बसन्त साई दाईले चाहिँ क्याचिङ गराइराख्नु भएको थियो। अनि त्यति बेला उहाँले त्यो क्याचिङ गराएर सिद्धिसकेपछि चाहिँ भोलिदेखि क्रिकेट खेल्न छ भने जुत्ता लाएर आउने, ट्राउजर लाएर आउने, यो प्यान्टको कपडा लाएर चाहिँ नआउने भनेर भन्नुभएको थियो कि। अनि त्यो भन्ने बित्तिकै मलाई चाहिँ अलिकति एक्साइटेड भयो। भोलिपल्ट अब मसँग त्यति बेला जुत्ता पनि थिएन। अनि हाम्रो गाउँघरको छिमेकी दाई हुनुहुन्थ्यो एकजना, सुरज दाई भनेर। अनि उहाँले मलाई गोल्ड स्टार जुत्ता दिनुभयो प्र्याक्टिस गर्न जाँदा।
वाह।
अनि त्यसपछि त्यो जुत्ता लाएर चाहिँ म भोलिपल्टदेखि त्यो जुत्ता र ट्राउजर लाएर प्र्याक्टिस गर्न गएँ होइन। त्यो गरेको 6 महिनामा चाहिँ कस्तो भयो भन्दाखेरि म तिरुपति क्लबको बी टिमदेखि खेल्थेँ, त्यहाँ सुपर लिग भनेर हुन्थ्यो। अनि त्यसमा चाहिँ जिल्ला स्तरीय गेम, अनि मलाई अर्कै टिमबाट खेल्न परेको थियो त्यति बेला। मलाई आफ्नो टिम तिरुपति क्लबदेखि खेल्न पाएको थिएन, तर अर्को टिमदेखि मलाई दाईहरूले खेलाउनु भएको थियो। ठिकै भएको थियो मेरो म्याच चाहिँ। अनि त्यहाँ चाहिँ अलिकति जिल्ला सिलेक्सनमा अलिकति के लफडा परेको थियो सिनियर दाईहरूको। दाईहरूले अर्को क्लब अर्को जिल्ला गठन गर्नुभयो त्यही बेलामा, कपिलवस्तु जिल्ला भनेर। अनि के भयो कि हामी आफै खेल्न जाने भनेर अनि गठन गरेपछि को को जाने भन्दाखेरि हामी सबैको नाम आयो। आउँदाखेरि म चाहिँ अब 14 म्यान 13 म्यानमा पर्थेँ। हाम्रो होल टिम चाहिँ तिरुपति क्लब चाहिँ त्यो जिल्लाको रिप्रेजेन्ट गरेर हामी नेसनल खेल्न आएको थियौँ, गएको थियौँ जय ट्रफी भन्ने।
कति वर्षको हुनुहुन्छ दाइ यति बेला?
म त्यति बेला सायद 13, 14 यस्तै होला एज चाहिँ।
ओके।
99को हो क्या यो जय ट्रफी, 99 या 2000को हो, मलाई अलि याद छैन है एक्ज्याक्ट। राजविराजमा भएको थियो। अनि त्यो खेल्न गएको थियो। अनि खेल्न जाँदाखेरि हामी रनरअप भएको थियौँ। हामी बागमतीसँग हारेको थियौँ, काठमाडौँसँग, सरी काठमाडौँसँग हारेको थियौँ। हामी फाइनलमा पुगेको थियौँ। फर्स्टचोटि हामी क्लबको टिम कपिलवस्तु जिल्ला गठन गरेर खेल्न जाँदाखेरि जय ट्रफीमा एकदम ठुलो ट्रफी मानिन्थ्यो। अनि त्यसमा चाहिँ हामी रनरअप भएर आएको थियौँ कि त्यति बेला। अनि जे होस् त्यहाँ खेल्दाखेरि चाहिँ जे होस् राम्रै भयो मेरो। अनि सबले चाहिँ यो भर्खरको केटा हो भनेर सिनियर प्लेयरहरू अनि सिनियर सरहरू, क्यानका सरहरू सबसँग परिचय गराउनु भएको थियो मेरो। अनि त्यसपछि म अन्डर 17 खेलेको। त्यति बेला दुईवटा चोइस थियो, फुटबल र क्रिकेट। त्यसपछि म अन्डर 17मा लागिहालेँ क्या, पुरै मन लगाएरै लागेँ। अनि म म्यान अफ the series भएँ। कपिलवस्तु जिल्ला नै देखि नै खेलेँ अनि म्यान अफ the series भएँ। अनि हामी क्षेत्र टिम बन्यौँ, क्षेत्र टिमदेखि खेल्यौँ। फेरि हामी फेरि अन्डर 17को विनर भयौँ होइन। अनि त्यसपछि म क्याम्पमा आएँ। क्याम्पमा आएपछि 2000मा म फर्स्ट इन्टरनेसनल टुर अन्डर 17 पाकिस्तान गरेको। अनि म एउटा मात्र म्याच जितेको थिएँ, त्यसको म्यान अफ the match म थिएँ। म त्यति बेला फास्ट बलिङ गर्थेँ।
हजुर, यो फास्ट बलिङबाट सुरु भएको अनि एक्सिडेन्ट भएर स्पिनमा आएको, यो कुरामा कतिको यथार्थ छ दाइ यो कुरामा?
यो कुरा मैले भनेँ नि, पहिला मिडियामा एक्सिडेन्ट भएर आएको भन्ने कुरा थियो होइन, तर एक्सिडेन्ट त हो, तर यो चाहिँ कस्तो भयो भन्दाखेरि 2001मा हामी अन्डर 19को नेसनल गेम खेल्न आएको थियौँ हाम्रो क्षेत्रदेखि होइन। त्यति बेला के भयो थियो भन्दाखेरि हामी भोलि म्याच छ अनि रातारात एक दिन अगाडि सिलेक्सन भन, अनि रातारात हामी काठमाडौँ आउनु पर्ने थियो। अनि नाइट बस पक्रेर हामी काठमाडौँ आयौँ। भोलिपल्ट बिहानै हाम्रो म्याच थियो, सिधै ब्रस पनि नगरिकन सिधै ग्राउन्डमा गएर ब्रस गऱ्यौँ अनि डाइरेक्ट केही नगरिकन टच गरेर अनि स्ट्रेचिङ केही नगरिकन खेल्न पुग्यौँ। हाम्रो फर्स्ट बलिङ थियो विराटनगरसँग। अनि त्यति बेला चाहिँ मैले 5 विकेट लिएको थिएँ। सायद त्यही बेलामा मेरो यो डाइफ हान्ने बेलामा एक्सिडेन्ट भयो जस्तो लाग्छ यो लेफ्ट सोल्डर चाहिँ। तर मलाई त्यति बेला तात्तातो हुने बेलामा थाहा लागेन।
ए
जब होटेल पुगेँ, होटेल पुगेर भोलिपल्ट ऊ गर्दाखेरि यो सोल्डरै मेरो उठेन क्या, अनि एकदम पेन हुन लाग्यो।
ए
पेन भएपछि मैले जगत गुरु हुनुहुन्थ्यो हाम्रो कोच चाहिँ, जगत गुरुले मालिस गरिदिनु हुन्थ्यो। अनि सोल्डरै नउठ्ने। अनि त्यति बेला टेन्सन के थियो भन्दाखेरि नेपाल टिममा पर्नुपर्छ, म त खेल्न सक्दिनँ कि जस्तो लागिरहेको थियो होइन। नेपाल टिममा पर्नुपर्छ, नेपाल टिममा पर्नुपर्छ भन्ने जस्तो थट थियो। अब ल खेलेन भने फेरि टिममा राख्दैन भन्ने हुन्थ्यो, अनि त्यो डर थियो। अनि त्यो डरको कारणले गर्दाखेरि म सबै म्याच खेलेँ क्या, तर यो पेन भइ भइ खेलेँ र मेरो बलमा स्पिड पनि थिएन, घटिसकेको थियो त्यो। किनभने सोल्डरको इन्जुरी भनेको एकदम गाह्रो हुन्छ फास्ट बलरहरूलाई, इन्जुरी भइसकेको थियो। अनि खेलेँ, खेल्नलाई एभरेज पर्फर्मेन्स भयो कि, नराम्रो पनि भएन, एक्स्ट्राअर्डिनरी पनि भएन, ठिक्कको पर्फर्मेन्स थियो। अनि क्याम्पमा परेँ, अनि त्यहीदेखि हो मेरो यो इन्जुरी स्टार्ट भएको चाहिँ खास।
ए
त्यसपछि मेरो स्पिड पनि घट्यो जति थियो त्योभन्दा, अनि त्यहीदेखि हो। अब त्यति बेला फिजियो उजियो कोही पनि थिएन है,
जगत गुरुले आफै मालिस गरे भनेपछि त अब ए म त अहिले पनि जाइन लाउँछु त, अहिले पनि मुभै लाउँछ।
मुभ लाएर त्यही त।
Okay, so then you came to spin कि त्योभन्दा पहिला पनि त?
स्पिन गरेन मैले, फास्ट बलिङै गरेँ, तर मेरो स्पिड थिएन। पछि मेरो चाहिँ के थियो भन्दा किपरलाई चिप्काउँथेँ, अगाडि राख्थेँ होइन। अनि त्यसपछि मैले कटर हान्न सिकिरहेको थिएँ, लेग कटर हान्थेँ अनि आफ्नो लाइन लेन्थमा गर्थेँ, अनि जो विकेटहरू निकालिराख्थेँ मैले, अनि राम्रै हुन्थ्यो। अनि ब्याटिङ पनि गर्थेँ, ब्याटिङमा चाहिँ म ओपन जान्थेँ, ब्याटिङ पनि गर्थेँ। अनि जो क्याम्पमा पर्थेँ घर जान्थेँ, त्यस्तो हुन्थ्यो कि मेरो। जहिले पनि पर्फर्म गर्ने नेसनलमा, सिनियर टिमको नेसनलमा पनि पर्फर्म गर्ने, जुनियरमा त म परेँ होइन, सिनियर टिमको नेसनल पर्फर्म गर्ने, घर फर्किने हुन्थ्यो कि मेरो जहिले। अनि जुनियर टिममा चाहिँ मलाई राख्थेँ, फेरि राख्थेँ, तर फेरि म खेल्न चाहिँ पाएन पछिबाट होइन। अनि 2003देखि 4 3देखि म 2002को वर्ल्ड कप खेलिसकेपछि एक वर्ष चाहिँ अब क्याम्पमा पनि घर जाने भइरहेको थियो कि। त्यही बिचमा चाहिँ मैले के गरेँ भन्दाखेरि यसै पनि टिममा परिन्न होइन, अब केही नयाँ ट्राई गरौँ भने। अनि त्यति बेला चाहिँ अब मैले कोचहरूले सिकाएको स्पिनरहरूलाई हेर्थेँ कि, र मैले कटर राम्रो फाल्थेँ, किनभने बलिङ गर्दाखेरि कटर युज गर्थेँ। लेग कटर भनेको लेफ्ट आर्म अर्थोडक्स जस्तै हो एक हिसाबले। अनि सोचेँ अब यसरी पनि परिन्न भनेर। अनि शक्तिले एकचोटि के भयो, अन्डर 19 वर्ल्ड कप 2004मा चाहिँ स्पिन गर्न त भनेर बङ्गलादेशसँग एक ओभर स्पिन दियो मलाई गर्नलाई। मैले राम्रो पनि गरेँ त्यो स्पिन चाहिँ, जित्नलाई एक रन बाँकी थियो, एक रन कि 3 रन बाँकी थियो। त्यति बेला म लास्ट ओभर, थर्ड लास्ट ओभर हो कि फोर्थ लास्ट ओभर बलिङ गर्न आएको थिएँ कि होइन, ओभर टन्नै थियो, बलिङ गर्नलाई आएको थिएँ। अनि मैले एक रन दिएको थिएँ कि, निक पनि निक्लेको थियो त्यति बेला, मलाई याद छ। अनि शक्तिले चाहिँ जे होस् त्यति बेला मलाई भनेको थियो गर भनेर। त्यति बेला म मिडियम पेसै गर्थेँ, तर त्यो एक ओभर गरेपछि जब म घर फर्केँ पछि वर्ल्ड कप खेलेर दिमागमा राखेँ यसै पनि अब यो फास्ट बलिङ गरेर नेपाल टिममा अलमोस्ट धुवाधार फास्ट बलरहरू थिए, विनोद दास, महबुब आलम, आमिर अख्तर, राजु दाई, हाम्रो सिनियर राजु दाई टन्नै थिए, अरू अरू पनि थिए, कलाम दाईहरू हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो कि एकदम धुवाधार फास्ट बलरहरू हुन्थ्यो होइन।
मेरो दाइ।
अनि म कहाँदेखि पर्छु भन्ने हुन्थ्यो। त्योभन्दा राम्रो बरु स्पिन गर्छु, परे पनि ठिक छ नपरे पनि ठिक छ, तर आफ्नो आत्मसन्तुष्टि चाहिँ हुन्छ भन्ने हुन्थ्यो। अनि म नेसनल खेल्न आएँ 2005मा। अनि 5मा नेसनल खेल्न आउँदाखेरि मैले जिल्लामा राम्रो गरेँ, रन पनि हानेँ, सेन्चुरी उन्चुरी हानेँ, अनि विकेट पनि लिएँ होइन स्पिन गरेर। अनि के यो नेसनल खेल्न आएँ, सिनियर नेसनल खेल्न आउँदाखेरि रोहित सर हुनुहुन्थ्यो, उहाँले चाहिँ तैँले फास्ट बलिङ गर्दा टिममा पर्थेनस्, अब स्पिन गर्दैछु कसरी पर्छस् भनेर भन्नुभयो सरले। म बाउन्ड्रीमा फिल्डिङ गर्दाखेरि मैले चाहिँ सरलाई भनेको थिएँ केही छैन सर, अब यसै पनि टिममा पर्थेन उसै पनि पर्थेन, तर म आफ्नो त्यो कुरा त पुरा गरौँ आफूले सोचेको भनेर भने सरलाई। अनि त्यसपछि हेर्छु भन्नुभएको थियो सरले। अनि त्यसपछि मेरो राम्रो भयो क्या, नेसनलमा पनि राम्रो भयो, क्याम्पमा पनि आएँ। फेरि क्याम्पमा आएँ, त्यही क्याम्पदेखि क्याम्पमा परेँ। जहिले पनि मेरो रिटर्न हुने थियो, जहिले पनि 2000देखि 2001देखि क्याम्पमा आऊ फर्क, क्याम्पमा आऊ फर्क, त्यस्तो भइरहेको थियो सिनियर टिमको। अनि सडनली मैले त्यही क्याम्पमा हो मैले भनेको, कुनै किन मलाई लागिरहेको छ कि तिमीहरूभन्दा एक दिन अगाडि म मलेसिया पुग्छु भनेर मैले भने केटाहरूलाई है। तर सडनली अब त्यति बेला शरद चाहिँ बिरामी भयो श्रीलङ्कामा, अनि उसको ठाउँमा चाहिँ मलाई बोलाइयो। होलीको बेला थियो सायद है, बसन्तलाई पासपोर्ट बनाउन भन्नु भनेर खबर आयो। अनि त्यसपछि के भयो रहेछ भन्दाखेरि तिमीलाई मलेसिया जानुपर्छ भनेर भन्नुभयो क्याम्पदेखि। अनि पासपोर्ट बनाएँ, फेरि नयाँ पासपोर्ट। अनि के भएको भनेको शरद बिरामी भएको भने अलि दुःख पनि लाग्यो मलाई होइन, बिरामी भएर जान पाउनु भनेको राम्रो कुरा पनि होइन, दुःख लाग्यो। तर त्यो शब्द चाहिँ एक दिन अगाडि पुग्छु भनेको त्यो चाहिँ पुरा भयो क्या फेरि। अनि त्यहाँ गइसकेपछि शरद पनि मैसँग बस्थ्यो होइन। अनि त्यहाँ दुईवटा म्याच हामी त्यो चाहिँ हामी खेल्न गएको भनेको WCL division 2 match थियो क्या सायद, मलाई जहाँसम्म लाग्छ है। त्यति बेला विनोद दास क्याप्टेन हुनुहुन्थ्यो। अनि फर्स्ट डेब्यू म्याच चाहिँ मैले इटलीसँग गरेको थिएँ, 2 विकेट लिएको थिएँ फर्स्ट म्याचमै, अनि राम्रो बलिङ भएको थियो। जस त्यहाँदेखि चाहिँ मेरो स्पिनर जर्नी चाहिँ स्टार्ट भएको
National team.
National टिमको चाहिँ
That this came in 2005 खास।
2005।
धेरैमा चाहिँ आर्टिकल्सहरूमा यताउता रिसर्च गर्दा 2006 लेखाएको छ कि त्यहाँ के प्रब्लम रहेछ त्यसपछि Wikipedia has to be corrected.
हजुर हजुर,
धेरैले हेर्ने फर्स्टमा विकिपिडिया हो नि त होइन।
हो त्यो चाहिँ हो।
त्यसपछि के भन्दा कस्तो मजा लागिरहेछ कि सुन्नलाई, अलिकति सुनौँ न त्यसपछिको जर्नीहरू अलिकति कस्तो सुनिरहँ कि हजुरको त्यो बोली।
त्यसपछि चाहिँ के भयो भन्दाखेरि फेरि नेपाल सिनियर टिमको गेम भनेको वर्षमा एकचोटि मात्र हुन्थ्यो इन्टरनेसनल टुर। अनि त्यही बिचमा चाहिँ मेरो बाइक एक्सिडेन्ट भयो। बाइक एक्सिडेन्ट भएपछि अब मलाई चाहिँ सबले चाहिँ अब यो मर्छ भन्ने जस्तो स्थितिमा थियो होइन, सिरियस एकदमै।
सिरियस थियो।
अनि म चाहिँ इन्डिया गोरखपुर मलाई लगेर उपचार गरिएको थियो, फर्स्टमा मेडिकल कलेज भैरवाकै, अनि पछि यहाँ हुँदैन गोरखपुर लिएर जानु भनेर गोरखपुर लिएर गएको थियो। अनि त्यसपछि बाँच्दैन भनेको मान्छेहरूले, तर त्यति बेला चाहिँ अब भनौँ न यो मिरिकल भन्ने कि के भन्ने है, अब यो भन्दाखेरि हाँसो लाग्छ है। त्यति बेला चाहिँ मैले के देखेको थिएँ भन्दाखेरि एउटा अन्धकारमा होइन एकजना अब मुकुट लगाएको मान्छे, अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यसको समय आएको छैन, यसलाई लिएर जा भनेर। अनि मेरो त्यति बेला आँखा खुलेको ज्याप्पै, यो भन्दाखेरि कस्तो अचम्म लाग्ला है। अनि त्यसपछि आँखा खुल्यो, होस आयो। अनि होस आएपछि सिधै गोरखपुर लिएर गएको। अनि त्यसपछि चाहिँ अब भनौँ न अब रिकभर हुनलाई मलाई लगभग 8-9 महिनै लाग्यो भनौँ न। त्यही बिचमा चाहिँ अन्डर 19को वर्ल्ड के अरे एसिया एसिसी ट्रफीको क्वालिफायर थियो यहाँ नेपालमा। अनि म चाहिँ खेलेको चाहिँ थिएन, किन भनेपछि मलाई अलिकति यो प्रब्लम थियो टाउकोमा, खेलेको थिएन। अनि त्यति बेला रोहित सरले चाहिँ मलाई कल गर्नुभयो, आइज तँ क्याम्पमा, तँलाई केही गर्नु पर्दैन, तँ आइज भनेर बोलाउनु भयो। अनि जतिसम्म सक्छस् गर, सकेनस् भने पनि केही छैन भन्नुभयो। अनि हुन्छ भने अनि आएँ, क्याम्पमा आएँ। अनि त्यति बेला बोन टेस्टहरू हुन्थ्यो, बोन टेस्ट गराएँ। अनि त्यसपछि अन्डर 19 वर्ल्ड कप ACC ट्रफीमा म सुपर सब भनेर फर्स्ट नियम आएको थियो त्यति बेला। अनि त्यति बेला नेपालको फर्स्ट सुपर सब मै थिएँ त्यति बेला चाहिँ। अनि ब्याट्सम्यान आउट भयो भने म छिर्थेँ, जस्तो सेकेन्ड ब्याटिङ पऱ्यो भने चाहिँ बलरको ठाउँमा फेरि म छिर्थेँ। फर्स्ट ब्याटिङ भयो भने ब्याट्सम्यानको ठाउँमा म छिर्थेँ कि सेकेन्डको लागि, त्यस्तो थियो कि।
ए।
अनि त्यस्तो थियो। अनि त्यस्तो छिर्दा छिर्दै अनि हामी वर्ल्ड कप क्वालिफाई गरियो। अनि वर्ल्ड कप क्वालिफायर गरिसकेपछि चाहिँ म अलिकति फिट भएँ। फिट भएपछि फर्स्ट मेरो इङ्ल्यान्डसँग गेम थियो होइन, सायद त्यति बेला पनि म सुपर सबै हुन्थ्यो होला। त्यति बेला सडनली यशवन्त सुवेदी चाहिँ इन्जर्ड भयो। अनि ऊ इन्जर्ड भएपछि मैले चान्स पाएँ। अनि त्यति बेला मोइन अली ऊ चाहिँ क्याप्टेन थियो। अनि मैले इङ्ल्यान्डसँग 2 विकेट लिएको थिएँ। अनि त्यसपछिको वर्ल्ड कपको जर्नी सबै राम्रो भयो क्या मेरो। अनि राम्रो हुँदाहुँदै प्लेट च्याम्पियनसिपको विनर पनि भयो हामी होइन। अब त्यसमा पनि पहिला युगान्डासँग पनि त्यस्तै स्थिति थियो, के अरे 75मा 5 थियो। ज्ञानु र म गएर पार्टनरसिप गरेर 195 समथिङ कति हानेको थियौँ क्या हामीले, मलाई एक्ज्याक्ट थाहा छैन है।
वाह।
अनि त्यति बेला मैले
Oh, yes.
42 या 48 not out हानेको थिएँ। ज्ञानेन्द्रले चाहिँ 65 हानेको थिएँ। अनि मैले 1 विकेट लिएको थिएँ अनि एउटा रन आउट गरेको थिएँ। ज्ञानेन्द्र मल्ल चाहिँ म्यान अफ the match थियो त्यति बेला। अनि त्यसपछि हामी चाहिँ साउथ अफ्रिकासँग खेल्यौँ सेमी फाइनल। त्यसमा 3 विकेट लिएको थिएँ, 18 रन हानेको थिएँ। अनि राम्रो गरेको थिएँ मैले। अनि जो हामीले त्यो म्याच चाहिँ 2 रनले जितेको थियौँ सायद साउथ अफ्रिकासँग, 2 रनले जितेको थियौँ। अनि फाइनल पुगेको थियौँ हामी। अनि त्यसपछि न्युजिल्यान्डसँग फाइनल थियो हाम्रो। न्युजिल्यान्डसँग फाइनल हुँदाखेरि फर्स्ट ब्याटिङ गरेर न्युजिल्यान्डले 205को टार्गेट दिएको थियो। अनि त्यति बेला पनि अब मैले 3 विकेट लिएको थिएँ फर्स्ट इनिङमा। सेकेन्ड इनिङमा ब्याटिङ गर्दाखेरि 75मा 5 थियो त्यति बेला पनि। अनि म र प्रेम चौधरी थियौँ। अनि प्रेम पहिले अगाडि थियो होइन, म चाहिँ पछि आएको थिएँ। अनि बिचमा गएर मिडिलमा गएर कुरा गर्दाखेरि मैले प्रेमलाई भने खेल्दै जाऊँ, अब पहिला आफ्नो आइसेट बसालौँ, त्यसपछि पछि सोचौँला अरू कुरा चाहिँ भनेर भनेको थिएँ होइन। अनि खेल्दा खेल्दै चाहिँ हाम्रो पार्टनरसिप राम्रो हुँदै गयो बिस्तारै बिस्तारै। अनि बल पनि अलि ठुल्ठुलो देखिँदै गयो होइन। त्यसपछि लाग्न लाग्यो मेरो। लागेपछि मैले खास त अब यो पनि क्रिक इन्फोमा I don't know 65 कि कति देखाउँछ, तर मैले 71 हाने जस्तो लाग्छ है न्युजिल्यान्डसँग, तर 69 कि कति देखाउँछ कि क्रिक इन्फोमा।
हजुर, 66 देखाउँछ।
अनि 66, त्यही त 71 हाने जस्तो लाग्छ मलाई है। त्यस्तो थियो। अनि 15 रन हुँदाखेरि म आउट भइदिएँ कि जित्नलाई 15 रन हुँदाखेरि एकदम दुःख लाग्यो त्यति बेला।
जित्नलाई।
त्यति बेला रतन रौनियारले पनि राम्रो खेले, 28 कि 26 रन कति हानेको थिए, राम्रो खेले। अनि राज श्रेष्ठले पनि लास्टमा गएर राम्रो खेलेर जिताए। त्यो एकदम याद आउने क्षण भनेको। त्यहाँदेखि चाहिँ फर्केर पछाडि हेर्नु परेको थिएन मलाई चाहिँ। वर्ल्ड ऱ्याङ्किङमा परेँ टप 8 बलरमा। अनि जे होस् राम्रो भयो, सबै कुराहरू राम्रो हुँदै आयो, आफूले सोचेको सपनाहरू पनि पुरा गर्दै गएँ होइन। त्यति बेला अन्डर 19मा पनि धेरै अप्ठ्याराहरू थियो, धेरै कुराहरू सुन्न पर्थ्यो मान्छेहरूको, एउटा म्याचमा राम्रो भएन भने। अनि त्यही उनीहरूले जो मान्छेले त्यस्तो भन्नुभएको थियो उहाँको चाहिँ जो बोल्ती चाहिँ बन्द गरिदिएको थिएँ मैले त्यति बेला।
तर फ्यान भनेकै त्यही त हो नि होइन?
फ्यान होइन, फ्यानले भनेको भए अर्कै कुरा हुन्थ्यो, अफिसियल हुनुहुन्थ्यो उहाँ चाहिँ।
ए ओके, ए ओके। तर यो सम वान जो चाहिँ नेपाली क्रिकेटले चाहिँ एकदम माया गरेको पात्र हो कि, किनभने because भने नि I know that generation होइन, बसन्त दाई भने चाहिँ अलवेज अ सक्सेसफुल बलर होइन, 2-3 विकेट चाहिँ दाइ बलिङमा आएपछि त केही हुन्छ के भन्ने हुन्थ्यो कि हामीलाई, त्यो चाहिँ एउटा थियो कि।
त्यो विश्वास त अब तपाईँहरूले गर्नुभएको एकदम खुसी लाग्छ होइन। तर हुन पनि हो, मलाई एउटा विश्वास चाहिँ लाग्थ्यो कि म गर्न सक्छु जस्तो लाग्थ्यो। अनि त्यसमा क्याप्टेनले पनि विश्वास गर्नुहुन्थ्यो अनि रिजल्ट पनि पोजिटिभ आउँथ्यो होइन। यसमा अब घमण्ड गर्ने कुरा त होइन, जे होस् म गर्न सक्छु भन्ने चाहिँ एउटा विश्वास चाहिँ थियो।
कला पनि थियो नि त दाइ।
त्यो त ओम नमः शिवाय सब।
एकचोटि त्यो प्लेट च्याम्पियनसिपको कुरा गरौँ न। You played with lot of players है, हजुर त सानै उमेरदेखि खेलेको, हाम्रो वरदान दाईदेखि लिएर मेहबुब दाईहरू होइन, सबैसँग खेल्छु। वरदान दाई एज अ प्लेयर कस्तो हुनु, because म त काम गरेँ नि त वरदान दाईसँग, अनि अब त्यहाँ त एउटा कामवाला मान्छे, बट गेमको चाहिँ पत्रिकामा त सबै थाहा थियो कि मलाई पहिला होइन, तर मेमोरीमा अहिले त्यति कुराहरू छैन। हजुरले अहिले भन्दै गएपछि मैले त्यो ठ्याक्कै रिकल गर्दै गएँ कि रिसर्च गर्दाखेरि पनि त्यो साउथ अफ्रिकाको गेम अनि यता न्युजिल्यान्डसँगको गेम, किन कान्तिपुरको फ्रन्ट पेजमा आएको कुरा हो कि यो, मलाई याद छ कि शक्ति दाई हजुरहरू मिलेर प्लेट च्याम्पियनसिप जितेको त्यो फोटो मलाई चाहिँ यहीँ छ कि। त्यो हो, कनिष्क दाई क्याप्टेन हो।
कनिष्क चौगाई क्याप्टेन थियो, कनिष्क चौगाई क्याप्टेन थियो, राज श्रेष्ठ चाहिँ भाइस क्याप्टेन त्यति बेला। अनि हामी पारस, म, ज्ञानेन्द्र, अमृत भट्टराईले पनि राम्रो गरेको थियो, महेश छेत्री उसले पनि राम्रो गरेको थियो किपिङमा होइन। वरदान चाहिँ 2002 अन्डर 19 वर्ल्ड कपको भाइस क्याप्टेन थियो वरदान चाहिँ। वरदान एज अ प्लेयर एकदम राम्रो, एज अ पर्सन पनि राम्रो।
एकदम my dear मान्छे। वरदान दाईसँग के भयो भने पडकास्ट सुरु गऱ्यौँ, आइस्यो अस्ति लास्ट टाइम कति एक महिना कि 2 महिना लागिसकेको थियो नि त, सुरु गऱ्यौँ 20 मिनट एन यस्तो जोनमा गइसकेको थियौँ, बत्ती गयो, बत्ती आउँदै आउँदैन आउँदै आउँदैन, अनि let's go एकछिन फ्रेस भएर आऊँ भनेर एकछिन हामी गयौँ। अनि पछि यहाँ स्टुडियोबाट के कल आयो भने बत्ती आज नआउने भयो भन्यो। त्यसको भोलिपल्ट के मेरो कहाँ जानु के पर्ने थियो, म आहारा गोल्ड कपलाई गएँ, त्यसपछि दाइ पनि ठ्याक्कै फर्किनु भयो, अधुरै रह्यो कि त्यो पडकास्ट, दाइ आएपछि फेरि बस्नुपर्ने छ।
ए एकदम।
त्यो क्वालिफायर्सको कुराहरू नै एकचोटि, वर्ल्ड कप क्वालिफायर्स जुन 14 वर्ल्ड कप क्वालिफायर्स थियो नि, त्यो टुर्नामेन्टको अलिकति किन, because I'm asking you have the first hand experience के त्यो बेलाको।
अब त्यति बेला चाहिँ पुबुदु सर आउनुभयो होइन। अनि त्योभन्दा अगाडिको क्वालिफायरमा पनि पुबुदु सर हुनुहुन्थ्यो। अनि हामी त्यो फर्स्ट क्वालिफायरमा चाहिँ हामी क्वालिफाई गर्न सकेनौँ। भनौँ न अब समथिङ पोइन्ट रनले गर्दाखेरि,
Net run rate.
Net run रेटले गर्दाखेरि हामी पछाडि परेको थियौँ। अनि सेकेन्डचोटिमा जब हामी खेल्न गएको थियौँ त्यति बेला चाहिँ सरले बहुत मेहनत गराउनुहुन्थ्यो हामीलाई होइन। अनि जे होस् आफू पनि लाग्नुहुन्थ्यो अनि प्लेयरहरूलाई, अनि पारस भयो, पारसले पनि एउटा छुट्टै एम दिएको थियो कि हामीलाई। हामीसँग त थिँदै थियो तर छुट्टै एउटा टिम युनिटीदेखि लिएर हरेक कुरा हाम्रो एकदम एकअर्कासँग कनेक्टेड थियो। अनि हाम्रो लक्ष्य भनेकै के भन्दाखेरि वर्ल्ड कप क्वालिफाई गर्ने, एमै त्यसरी बनाएको थियौँ। अनि खेल्दै जाँदा खेल्दै जाँदा हामी 8 घन्टा ट्रेनिङ गर्थ्यौँ, 8 घन्टा लगातार। नत्र भने पहिला सुरु सुरुमा हामीले क्याम्प गर्दाखेरि 3 घन्टा म्याक्स, त्यो पनि म्याक्स हो। अनि फुब्दु सर आएपछि चाहिँ 8 घन्टा गरिन्थ्यो डेली।
डेली.
होइन, 3 दिनमा एक दिन चाहिँ ब्रेक दिनुहुन्थ्यो, किन भन्दाखेरि एकदम हार्ड वर्क गराउनुहुन्थ्यो होइन। अनि त्यही हिसाबले हामी प्रिपेयर्ड भएर चाहिँ वर्ल्ड कप क्वालिफायर खेल्न गएको थियौँ। अनि सबले मेहनत गरेको थिए, सबको एक अर्काको हेल्प बिना यहाँ हामी पुगिन्थेन कि वर्ल्ड कप 2014को वर्ल्ड कप। सबको भनौँ न 12th म्यानदेखि लिएर 13, 14 सबको एकदम एफर्ट त्यत्तिकै छ होइन। अनि त्यहाँसम्म पुग्नलाई जुन 8 घन्टाको मेहनत थियो, लाग्छ कि त्यो नै सबैभन्दा ठुलो ऊ हो कि हाम्रो लागि। त्यो 8 घन्टाको मेहनतले गर्दाखेरि हामी वर्ल्ड कप क्वालिफाई भयो जस्तो लाग्छ कि मलाई।
जबकि म एकदम अलि अल्छी मान्छे हो, तर पनि त्यो मेहनतले गर्दाखेरि धेरै सक्सेसहरू आयो लाइफमा।
कति महिना गरियो दाइ त्यो ट्रेनिङ? 8 hours a day.
3-4 महिना त्यस्तै होला, 3-4 महिना होला।
भनेपछि त त्यो 3-4 महिनाको ड्युरेसन वाज मोर लाइक लाइफमा अरू केही छैन, वर्ल्ड कप खेल्ने हो, क्वालिफाई हुने हो, बिहान ट्रेनिङ जाऊ, बेलुका आऊ, सुत, फेरि खाऊ, जाऊ, उठ, त्यही त हो थियो होला नि।
त्यही नै थियो। त्यही नै थियो। हाम्रो यो चाहिँ कस्तो थियो भन्दाखेरि मलाई याद आउँछ, डायस सरले भन्नुभएको जमानामा eat cricket, sleep cricket, everything क्रिकेटवाला thoughts थियो कि त्यो। अनि त्यही पछि आएर हामीलाई चाहिँ पुब्दु सरले लागू गराउनु भएको थियो कि। अनि उहाँले धेरै गर्नुभएको छ प्लेयरलाई एज अ भनौँ न, अब टिममा छैन भने पनि उहाँले धेरै सपोर्ट गर्नुहुन्थ्यो। अब प्लेयरहरूसँग राम्रो ब्याट हुन्थेन भने उहाँले आफै किनिदिनु हुन्थ्यो होइन, आफ्नो पकेटदेखि नै। जस आज हामी यहाँसम्म छौँ भनेपछि धेरै मान्छेको धेरै योगदानहरू छ। जो बाहिर बसेका प्लेयरहरू छन् उनीहरूको पनि योगदान छ, अनि जो खेलिराखेका छन् त्यो अवश्य पनि छ होइन। त्यो हुनाले कसैलाई पनि नबिर्स्यौँ, सबको एकदम धेरै योगदान छ यहाँसम्म पुग्नलाई।
हामी अहिले टाइमलाइनमा जाने हो भने अहिले ठ्याक्क वर्ल्ड कप क्वालिफायर्स खेल्न अगाडिको कुरामा छौँ है दाइ। सो यहाँसम्म आउँदाखेरि होइन, वर्ल्ड कपको लागि तपाईँहरू दिनको 8 घन्टा ट्रेनिङ गरिरहनु भएको थियो होइन, त्यो बेला तलब कस्तो थियो दाइ?
तलब त अब मैले 2000देखि स्टार्ट गर्दाखेरि हाम्रो क्याम्पको भत्ता 25 रुपियाँ हुन्थ्यो दिनको। भन्न पनि अलि अप्ठ्यारो लाग्थ्यो होइन। अब कोही कोहीले सोध्थ्यो नि त, अनि कति पाउँछस् भने $25 भन्नु पर्थ्यो कि, त्यस्तो स्थिति थियो होइन।
ए
अनि त्यहाँदेखि पारस क्याप्टेन भएपछि पनि त्यति नै थियो। अनि पछि पुब्दु सर आएपछि सायद हाम्रो अलिकति बढेको थियो, सायद 300 रुपियाँ कि कति भएको थियो है बिचमा, त्यो मलाई एक्ज्याक्ट याद छैन है। त्यसपछि फेरि सायद 500 रुपियाँ जति भयो कि, अहिले कति छ थाहा छैन, मैले सोधेको पनि छैन होइन कसैलाई। जस त्यस्तो थियो। 25देखि स्टार्ट गर्दै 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 वर्ल्ड कप क्वालिफायरसम्म 300 जति थियो जस्तो लाग्छ है, मलाई एक्ज्याक्ट डेट चाहिँ याद छैन क्या।
यही कुरामा के दाइ, अब that's a very small amount of money नि त, होइन नै जस्तो बराबर हो होइन। समय जति 10, 15, 20 वर्ष अगाडि भए पनि 25 is too less होइन। अनि त्यो
त्यही त भने त्यति बेला जाँदा पनि उधारो हुन्थ्यो, आउँदा पनि उधारो हुन्थ्यो कि मलाई। अनि यता आउँदा पनि उधारो, जाँदा पनि उधारो, त्यस्तो सिनारी थियो कि हाम्रो लाइफमा, जो हामी लोवर मिडल क्लास फ्यामिली छौँ त्यस्तो हुन्थ्यो। अनि गयो अनि घरमा पैसा माग्नै पर्ने स्थिति आउँथ्यो कि, अनि तिर्न त पऱ्यो नि त, नत्र कसरी चल्ने।
सपोर्ट गर्नुभयो घरबाट?
घरबाट सपोर्ट थियो, नभएको होइन, तर त्यही एउटा उमेर गइसकेपछि फेरि सपोर्ट हराउँदै जान्छ, अप्ठ्याराहरूले बोलाउँदै जान्छ, अनि काम गर, बाहिर जा, यो गर त्यो गर वाला त्यो सिनारियो पनि थियो लाइफमा, नभएको होइन।
त्यो आयो एउटा पोइन्टमा त भन्छ घरबाट,
आयो। यदि त्यो सिनारियोमा म गएको भए आज यहाँसम्म बसन्त रेग्मी हुन्थेन।
त्यो पोइन्ट हो नि, मेक अर ब्रेक पोइन्ट हो नि त्यो।
एकदम 2006 अन्डर 19 वर्ल्ड कप खेलेर आएपछि यो 7देखि 8सम्मको चाहिँ एकदम गाह्रो पिरियड मेरो लाइफमा चाहिँ, एकदम जे गर्दा पनि अब फेलियर क्या, क्याम्पमा आउने घर फर्किने, अनि गेम नहुने, अनि त्यस्तो त्यस्तो थियो कि। अनि बाहिर जा, यो गर त्यो गर भन्ने। अनि सडनली त्यही बिचमा मैले त कोरियन ल्याङ्ग्वेज पनि पढेको बाई the way, अलिअलि हल्का फुल्का पढेको। त्यही बिचमा चाहिँ हाम्रो डिभिजन 5को वर्ल्ड कप डिभिजन 5को गेम आयो, जर्सीमा थियो त्यो गेम चाहिँ। त्यति बेला चाहिँ विनोद दास क्याप्टेन हुनुहुन्थ्यो। त्यहाँदेखि अफगानिस्तान चाहिँ चम्केको कि, हामी 142 रनको टार्गेट पनि चेज गर्न सकेनौँ त्यति बेला होइन। हामी पनि नभयो, त्यहाँदेखि हामी पनि अगाडि बढ्न सकिन्थ्यो, तर जे हुन्छ राम्रोको लागि हुन्छ। अफगानिस्तान चम्क्यो, आज राम्रो गर्दैछ होइन।
तर त्यो जर्सीमा यदि हामीले जित्ने भए अफगानिस्तान फेरि डाउनै हुन्थ्यो जस्तो लागेको थियो कि। तर उनीहरूको त्यो मेहनतले गर्दाखेरि उनीहरू आज त्यहाँसम्म पुगेछन्। त्यहाँदेखि फेरि अब नयाँ मेरो भनौँ न कर्म स्टार्ट हुँदै गयो कि फेरि जुन 2007देखि 8सम्म जुन थियो त्यो हरायो, फेरि क्रिकेट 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 चढ्दै गयो कि माथि। अनि जे होस् राम्रो भयो त्यसपछि चाहिँ सबै कुराहरू।
त्यो जुन समयमा 25 रुपियाँ भत्ता लिएर गर्नुभयो नि दाइ दिनको होइन, त्यो हजुरहरूको त्यो कमिटमेन्ट त्यो डेडिकेसनले पनि त गरेर आज नेपाली क्रिकेट त्यो ठाउँमा छ। त्यो हामीले चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ कि मलाई। सेल्फलेस हो नि त, देशको झन्डा अहिले लगाइरहनु भएको छ नि। There's a different pride you wearing that and there's a different thing me wearing that के। म त लाएर खेलेन नि, तर you're very one of those people जो लाएर खेल्यो र त्यो लेभलमा खेल्यो, प्रुभ पनि गर्यो होइन। त्यो सेटिस्फ्याक्सन एउटा ठाउँमा छ। Now I'm coming to the point होइन, तर त्यो हजुरहरूले त्यो बेलाको जुन never played for money नि त, किनभने अहिलेको जमानामा एन्टी करप्सन किन आयो त, त्यही कारणले त हो नि।
एकदम हो नि।
प्लेयर्सहरूलाई पैसा हो, biggest motivation in life is money, feel त हुन्छ नि दाइ होइन। तर त्यो पोइन्टमा बिना कुनै उसको लागि होइन, देशको लागि खेल्छु भने हो नि त, क्रिकेट खेल्छु is a passion, तर इन्टु प्रोफेसन त टर्न हुनु पऱ्यो नि त। त्यो कुरा भइरहेको थियो तर कमाइरहेको थियो। बट now आज प्लेयरहरूले सेन्ट्रल कन्ट्र्याक्ट पाउने, एड्स पाउने, यो पाउने, त्यो पाउने, त्यसको फाउन्डेसन त हजुरहरू हो नि त। म चाहिँ त्यसरी सोध्छु क्या दाइ।
मलाई त यो अफर पनि आएको थियो अझ, त खेल्दे होइन, तँलाई म ग्लोबल यो क्यानाडामा हुन्छ नि ग्लोबल T20, त्यसको लागि अफर पनि आएको थियो। म यहीँ नेपालदेखि खेल्दैखेरि अनि दुईवटा म्याच चाहिँ अब के अरे अनरको लागि खेल्दै कि के भनेर होइन, अनि तँलाई चाहिँ यति यति दिन्छु भनेर। अनि मैले सिधै म त्यस्तो मान्छे होइन होइन, मलाई चाहिँ यो पैसा वैसाको कुरा नगर भने। अनि त्यसपछि मैले क्यानमा सिधै रिपोर्ट गरिदिएँ। अनि त्यति बेला सायद विनोद दाई चाहिँ उहाँ चाहिँ डाइरेक्टर समथिङ के हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ क्या सायद। अनि मैले चाहिँ सिधै इन्फर्म गर्दै थिएँ, अनि ब्लक गरिदिएँ त्यो नम्बरलाई भन्नुभयो।
अहिले चाहिँ
अनि मैले ब्लक गर्दै थिएँ, यो इन्डियन नम्बर थियो कि।
ए भेरी नोटोरियस यस्तो कुरामा। ए ओके, कति फेज देख्नुभयो कि दाइ हजुरले, लाइक त्यो इनिसिएसन अफ क्रिकेट पनि देख्नुभयो होइन, टिममै नभए पनि you're that generation नि त होइन।
त्यही त, पैसाको लागि खेल्ने भए त अब त्यस्तो गर्न सकिहालिन्थ्यो नि। अब किन यत्रो वर्षदेखि मेहनत गरेर खेल्ने, देश सोचेर, देश सम्झेर अनि आफ्नो सपना बोकेर, अनि लास्टमा आएर त्यस्तो गलत काम गरिदियो भने त बर्बाद भइहाल्यो नि।
True
अनि जति नाम कमाएको छ त्योभन्दा धेरै त डुबिहाल्छ।
true
अनि फेरि कमाउन बहुत गाह्रो छ कि देशमा, गुमाउनलाई एक क्षणमा गुमाइन्छ यत्तिकै।
true.
भन्छ नि भित्काउनलाई बडामबुडुम हान्यो भित्कियो, अनि बनाउनलाई त्यसलाई जोड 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 गर्दै बल्ल एउटा घर खडा हुन्छ, त्यस्तो हुन्छ। त्यही हुनाले चाहिँ त्यो सब कुरामा चाहिँ लागिएन कहिले पनि सोचमा।
त्यो अब आउँ हामी क्वालिफायर्सको टाइममा। हजुर क्वालिफायर्स खेल्न जानुभयो होइन, फिक्स्चर्सहरू थियो, पारस दाई was leading. How good of a leader he is दाई, कतिको कस्तो हुनुहुन्छ as a we all know is a good leader होइन, बट हजुर त फर्स्ट ह्यान्ड एक्सपिरियन्स छ नि त पारस दाईको लिडरसिपको।
ऊ चाहिँ एकदम लिडर भन्दा पनि अब लिडरै भनौँ होइन, एकदम राम्रो छन्। अब जे होस् टिमलाई चाहिँ साथमा लिएर हिँड्न खोज्छन् उसले, कहिले पनि अब अप्ठ्यारो क्षणमा पनि कोही प्लेयरको पनि हात छोड्दैनन्। अनि मैले देखेको चाहिँ त्यसरी देख्छु होइन उसलाई। अनि जहिले पनि अब कसैलाई पहिला पनि हेल्प गर्नु पऱ्यो भने हेल्प गर्थे, अनि टिममा भए पनि नभए पनि प्लेयरहरू। अनि जस एकअर्कालाई बाँधेर लिएर हिँड्थे, मतलब त्यो गाँठो कसेर एकजुट बनाएर। किनभने अब क्याप्टेन भइसकेपछि अब मलाई पनि के लाग्छ भन्दाखेरि कहिले पनि अब 11जना मात्र प्लेयर होइन नि त, अनि सबैलाई बाँधेर लिएर हिँड्यो भने चाहिँ राम्रो हुन्छ क्या। अनि त्यो हुनाले त्यो गर्थे उनले, अनि राम्रो पनि गरेको थिए उनीहरूले। आज उसैको क्याप्टेनसिपमा हामी वर्ल्ड कप पनि खेल्यौँ होइन, उसैको क्याप्टेनसिपमा ओडिआई नेसन पनि बन्यौँ। त्यो कुरा चाहिँ उसको एकदम राम्रो छ।
टिममा हजुरले सुन्ने भने पारस दाईको मात्र हो नि त फेरि।
पारस दाईको मैले सुन्ने धेरै कुराहरू सुन्छु, राम्रो कुराहरू। अब
होइन, इन अ सेन्स लाइक हजुरहरू खेल्न जाँदा ओर्दा मैले चाहिँ के पहिला हामी, अब चाहिँ म एज अ स्पोर्ट्स जर्नलिस्ट भन्छु होइन, सुनिन्थ्यो होइन कि अब हामी जहिले पनि क्रिकेट र फुटबल हो नि त, विस टु कम्पेयर होइन, फुटबलको चाहिँ प्लेयर पर्खाल उफ्रेर भाग्यो, पार्टी गर्यो, यता समात्यो, यो भएर आउँथ्यो। तर क्रिकेटको कहिले त्यस्तो न्युज आएन कि। अनि कता कता सुन्दै जाँदाखेरि चाहिँ टुर्नामेन्ट नेसनल क्रिकेट टिम हाम्रो जहाँसुकै गए पनि त्यो टुर्नामेन्ट सकेपछि चाहिँ रमाइलो गर्छ, तर अगाडि चाहिँ के पनि गर्दैन। र त्यहाँ फेरि रमाइलो गर्दा रमाइलो गर्नुपर्ने चाहिँ बसन्त दाई, अनि बसन्त दाईलाई कन्ट्रोल गर्न सक्ने ओन्ली पारस दाई भनेर आउँथ्यो कि। एम I रङ त्यो कुरामा?
होइन हो, अब रमाइलो गर्न त अब सबैलाई मनपर्छ नि। अब मलाई फेरि सबलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब पारस पनि, इभन पारस पनि बहुत रमाइलो गर्ने मान्छे हो सब टिमलाई लिएर होइन। अब भनौँ भने त उसैले पार्टी अर्गनाइज गर्थे जहिले पनि, अब आफ्नै पैसा खर्च गरेर पनि गर्थ्यो कि उनले। अनि त्यसमा चाहिँ म पनि हुन्थेँ के गर्ने भनेर, के गर्ने कसरी गर्ने वालामा। अनि रमाइलो सम्हाल्ने चाहिँ अब धेरै खायो भने नखा भन्ने, अब यस्तो हो भोलि छ भन्ने त्यो चाहिँ हुन्थ्यो सबै सधैँ। अनि रमाइलो चाहिँ हुन्थ्यो जे होस्, नमजा चाहिँ कहिले पनि भएन। अनि टिममा चाहिँ त्यो माहौलले गर्दाखेरि एउटा टिम बिल्ड पनि हुन्छ क्या, सबैजना एकजुट भएर रमाइलो गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि एकले अर्काको भावना चाहिँ बुझिन्छ त्यहाँ, अनि कुरा सुनिन्छ, अनि मनको दुःखहरू पनि सुनिन्छ, कसलाई के परिरहेछ भनेर। किनभने जब जान्छ भित्र अलि केही न केही निक्लिन्छ क्या मान्छेको, त्यो कुराहरूलाई पनि सिक्ने मौका पनि पाइयो नि त, क्लोजनेस बढ्यो, फाइदा हुन्छ जे होस्।
हजुर, क्लोजनेस पनि बढ्यो।
रमाइलो, म त अभियसली जहिले पनि रमाइलो गर्न रुचाउने मान्छे हो, तर गेममा चाहिँ कहिले पनि गर्थेन त्यस्तो कामहरू। गेम अब छ भनेपछि म जहिले पनि टाढा हो। रमाइलो चाहिँ एउटा जब खाली समय हुन्थ्यो त्यति बेला।
धेरै देश घुमियो है क्रिकेटले घुमायो,
बहुत घुमायो।
एउटा कल्चर सिकिन्छ, कति मान्छे मच्योरिटी पनि बढ्दो रहेछ कि धेरै घुमेपछि।
धेरै घुमेपछि कस्तो लाग्दो रहेछ भन्दाखेरि मलाई भन्छु मेच्योरिटी त त्यो अर्कै कुरा हो, घुम्न पनि मन नलाग्ने क्या। जाँदा जाँदा ए फेरि त्यहीँ जाने त हो, ए फेरि त्यहीँ जाने त हो, एउटै कन्ट्री चाहिँ 7-8 चोटि रिपिट हुन्छ होइन। अनि ए त्यहीँ जाने त हो नि, किन जाने बेकार, बरु रेस्ट गर्छु भोलि म्याच, त्यस्तो हुन्थ्यो कि दिमागमा थकाइ लाग्थ्यो। अनि धेरै कुराहरू सिक्न पनि पाइन्छ बाहिरको, अब भनौँ न जुन जुन देश गयो त्यो त्योको माहौल सिक्न पाइन्छ, उनीहरूको कल्चरहरू सिक्न पाइन्छ होइन, राम्रो हुन्छ जे होस्। अब घुम्दा घुम्दै धेरै नै घुमेँ साँच्चीकै पनि,
हो, सानै उमेरदेखि
सानै उमेरदेखि हो।
फर्स्ट गएको बङ्गलादेश, पाकिस्तान।
पाकिस्तान,
पाकिस्तान।
त्यसपछि बङ्गलादेश, त्यसपछि फेरि डाइरेक्ट न्युजिल्यान्ड, नेपालमा गेम थियो, त्यसपछि फेरि न्युजिल्यान्ड, इन्डिया गयौँ, इन्डिया गएर त्यसपछि न्युजिल्यान्ड गयौँ हामी, त्यसो फर्केर आयौँ। बहुत धेरै छ, अहिले गिन्यो भने सकिन्न।
है। अब एकचोटि फेरि क्वालिफायर्समा आउनु दाइ, कतिवटा फिक्सर थियो क्वालिफायर्समा याद छ? मैले अलिकति बिर्सेँ
मलाई पनि याद हुँदैन।
त्यो लास्ट गेमको कुरा गर्नु नि दाइ।
लास्ट गेम त भन्दा पनि लास्ट गेम त अब हाम्रो थर्ड प्लेसको लागि थियो उसँग युएईसँग, त्यसमा म म्यान अफ the match भएको थिएँ। जुन क्वालिफाईवाला म्याच थियो त्यो त हङकङसँग थियो। त्यसमा चाहिँ अब हामीले फर्स्ट बलिङ गरेको थियौँ। अनि त्यति बेला मेरो एम चाहिँ विकेट लिने एम थिएन। मेरो बलिङ गर्दाखेरि मेरो दिमागमै के थियो, मलाई जति सक्दो कम रन दिनु छ यिनीहरूलाई, म त्यो प्लान गरेर आफ्नो दिमागमा राखेर बलिङ गरिरहेको थिएँ। अनि मैले 4 ओभरमा 15 रन दिएको थिएँ, मलाई जहाँसम्म लाग्छ, सर्च गर्नु हो कि होइन होइन, 4 ओभरमा 15 रन दिएको थिएँ। अनि हामीलाई टार्गेट चाहिँ कति आएको थियो मलाई एक्ज्याक्ट याद छैन, 140 प्लस थियो कि भनौँ है, 142, 40 प्लसै हो।
त्यस्तै थियो होला है। अनि त्यति बेला चाहिँ जो सबले राम्रो गरेको, पछि शरदले पनि राम्रो खेलेर जिताए होइन। त्यसपछि अर्कै माहौल थियो। म फेरि कहिले पनि धेरै एक्साइटेड हुँदैन कि गेम जित्ने, खुसी भित्रै राख्छु, तर त्यो देखाउन पर्दो रहेछ है। तर आफ्नो नेचर हो। अब मेरो चाहिँ नेचर अब जुन दिन देखाउन पर्ने हुन्छ त्यो दिन निक्लिन्छ, तर भने त्यति बेला चाहिँ खुसी बहुत थिएँ म, तर म त्यसरी देखेको थिएन कि त्यो खुसी चाहिँ के भन्छ व्यक्त गर्छ भन्छ नि, एक्सप्रेस गर्न चाहिँ मैले सक्थेन कि खुसी।
एक्सप्रेस गर्न नसक्ने।
त्यसपछि फेरि हामी थर्ड प्लेसको लागि खेल्न गयौँ, अनि त्यति बेला म्यान अफ the match भएको थियो, त्यो मलाई याद छ। युएसँग 3 विकेट लिएको थिएँ, 16 रन खर्चेर, 16 कि 14 I don't know, अलिकति कन्फ्युज छु। अनि थर्ड भयौँ हामी होइन, अफगानिस्तान सेकेन्ड, अनि आयरल्यान्ड चाहिँ विनर थियो। अनि त्यति बेला चाहिँ धेरै रमाइलो भयो भनौँ न। अब शरदले पछि जिताएपछि अनि धेरै रमाइलो भयो। कोच पनि अब कहिले ड्रिङ्क नगर्ने मान्छेलाई त्यति बेला एक गुट भए पनि बसन्तले भनेछ भनेर खानुभयो।
ए पार्टी गरियो होला है।
अभियसली त्यो सबको लागि, हामी मात्र होइन कि सब सम्पूर्ण नेपालीको लागि पार्टी डे थियो कि, त्यस्तो लाग्छ मलाई चाहिँ।
पहिलो वर्ल्ड कप क्वालिफिकेसन थियो नि त दाइ। त्यसपछि आउनुभयो नेपाल है, यहाँ चाहिँ आएको भोलिपल्ट नै एउटा त्यहाँ road to the world cup हो कि journey to the world cup थियो?
हो, बहुत थाकेको थियौँ त्यो दिन। अब त्यसमाथि अब त्यो फ्यानहरूको त्यो मायाले हामीलाई थाक्न दिएको थिएन है, तर हामीलाई थाक्नलाई बहुत थाकेको थियौँ। फ्यानहरू पनि सायद मलाई लाग्छ कि त्यो घाममा रेली गर्दाखेरि थकाइ त लागिहाल्छ सबैलाई पनि होइन, घाममा हिँड्नलाई। एयरपोर्टदेखि नै थियो त्यो रेली चाहिँ। अनि हामी एकदम गौरव फिल गरिरहेको थियौँ, सबले नाम लिनुहुन्थ्यो यो त्यो फलानो यो भनेर होइन, खुसी लाग्थ्यो, गर्व लाग्थ्यो। तर त्यो थकान चाहिँ त्यही उहाँहरूको शब्दले हामीलाई चाहिँ फेरि एनर्जेटिक बनाइदिन्थ्यो क्या। त्यो चाहिँ भएको थियो, जे होस् बहुत रमाइलो भएको थियो।
त्यो बेला के दाइ एउटा मेरो best, one of my best memories होइन, मैले इफ आइम मेरो सायद त्यो फर्स्ट आउटडोर इन्टरभ्यू थियो, अनि भर्खर मिडिया जोइन गरेको थिएँ, अनि तराई टिभीमा थिएँ, अनि मलाई चाहिँ म र हाम्रो ऊ गएको थियौँ क्यामराम्यान दाई, अनि मलाई दाई बसन्त दाईको इन्टरभ्यू चाहियो, मैले सानो बाइट चाहियो भने कि, अनि मैले विनोद दाईलाई भने क्या अरे कि कन्फ्युज भएँ म, विनोद दाईले नि ल पख म मिलाइदिन्छु भनेर गेम सुरु भएको थिएन, बाँकी थियो टाइम, गर्दा गर्दै त्यो ठ्याक्क त्यो साइड स्क्रिनको यता साइडमा कि अगाडि हजुर र म कुरा गऱ्यौँ, हजुरलाई याद छ छैन? त्यो बेला मलाई किन अब एउटा त याद छ एकदम स्पेसल, किनभने कुरा गर्दा गर्दै मैले जर्नीको कुरा गरेँ, you got emotional के, अनि म पनि इमोसनल भएँ के।
साँच्चीकै छैन।
त्यो 3-4वटा क्वेसन चाहिँ को बाइट चाहिँ मेरो लाइफको one of the best moments थियो क्या दाइ। I could feel your whole त्यो दुःख पीडा ट्रायम्फ डिस्पेयर त्यो मोमेन्टमा मैले फिल गरेको थिएँ कि, एन्ड त्यो प्यासन के त्यो मोमेन्टमा मैले अघि भनेको कुरा के निस्वार्थ भएर खेले हो नि त त्यसको लागि,
एकदम
त्यो फिल गरेको थिएँ कि मैले।
एकदमै हो। त्यो हाम्रो यो भनौँ न, हाम्रो सिनियर दाईहरूले पनि मेहनत गर्नुभएको छ त्यसको लागि। अनि त्यो चाहिँ हो, एकदम सही कुरा हो कि आज हामी त्यसरी नलागेको भए अहिले हामी जुन वर्ल्ड कप खेल्न जाँदैछौँ त्यहाँसम्म पुग्नलाई पनि गाह्रो हुन्थ्यो होला। तर कोही न कोही मान्छे चाहिन्छ जसले चाहिँ, कोही न कोही मान्छे चाहिन्छ जसले चाहिँ बाटो देखाइदिन पर्छ भन्छन् नि। बाटो देखाउने मान्छे राम्रो भयो भने राम्रो बाटो जान्छ कि। अनि कतै न कतै हामीहरूदेखि लिएर हाम्रो सिनियर दाईहरू लिएर सबैजनाले हाम्रो जुनियरहरूलाई राम्रै बाटो देखाए जस्तो लाग्छ र त्यही बाटो पक्रिँदै हिँड्दाखेरि आज हामी यहाँसम्म छौँ। त्यसको लागि हाम्रो सिनियर दाईहरूलाई पनि धन्यवाद, प्लस हाम्रो बेचको केटाहरूलाई पनि धन्यवाद होइन। अनि अहिले खेलिराखेको हाम्रो जुन जुनियर भाइहरू छन् उहाँहरूलाई पनि धन्यवाद। वर्ल्ड कपमा गएर राम्रो खेलिदिनुहोस्, नेपालीहरूलाई फेरि गर्व फिल गराउनुहोस्।
History repeating again.
एकदम।
त्यो आफ्टर that फेरि टाइमलाइनमा गएँ है म, त्यो journey through the World Cup 2-3 game त सक्यो होइन, त्यसको लगतै नै हजुरहरू 50 ओभर्सको लागि न्युजिल्यान्ड गएको हो नि क्वालिफायर्सलाई है।
हो।
त्यो अलिकति थकाइले गरेर पनि त्यहाँ त्यति भने थियो नि त, पर्फर्मेन्स राम्रो भएन, क्वालिफाई हुन पाएन, किन हाई अन स्पिरिट थियो नि त, अब यसमा पनि गर्ने भनेर त्यहाँ अलिकति देखिएको हो त्यो थकाइ त्यो बेला।
म थकाइ त भन्दिनँ होइन, अनि किनभने हामी 20 ओभरको गेम खेलेर आएको थियौँ क्वालिफायर, अनि त्यसपछि आएर चाहिँ हामीलाई चाहिँ अब 50 ओभर खेल्न पर्ने थियो। अनि त्यसको लागि दौडधुप चाहिँ धेरै भएको हो हुनलाई होइन, आउने बित्तिकै म्याच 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 पनि भएको हो। तर त्यति बेला ब्रेक त चाहिने जस्तो थियो होइन, तर पनि हामी फेरि 50 ओभर खेलेको थिएनौँ, अनि 50 ओभरको लागि पनि प्र्याक्टिस चाहियो, त्यो म्यानेज गरेको राम्रै हो। अनि थकाइ लागेछ भने चाहिँ रेस्ट गर्दाखेरि ठिक हुन्थ्यो जो प्लेयरलाई थकाइ लागेछ होइन। तर म चाहिँ एज अ प्लेयर चाहिँ त्यो कुरालाई त्यति थकाइ लागेको जस्तो मान्दिनँ, हामीले नराम्रै खेले हो त्यति बेला।
अल्सो दाइले भनेको पोइन्ट मलाई याद आयो कि because Nepal was playing 20 overs cricket a lot, 50को लागि त यो डिफ्रेन्ट माइन्डसेट चाहियो नि त होइन, त्यो पनि अलिकति कता कता नपुगेको टिममा, त्यो टिममा।
एकदम त्यो हुनसक्छ होइन। अनि प्लस अब ओभर एक्साइटेड भएको पनि हुनसक्छ कि हामीहरू, कि वर्ल्ड कप पुग्यौँ अब हामी फेरि खेल्छौँ या यो त्यो भन्ने त्यो हुन सक्छौँ होला भन्छु है। अनि त्यति
अल्सो सरी मैले रोकेँ, कन्डिसन्स पनि त फरक थियो नि यता खेल्नु र न्युजिल्यान्डको त टोटली डिफ्रेन्ट कन्डिसन्स थियो, विकेट्स फरक थियो, त्यसले पनि फ्याक्टर पाऱ्यो होला नि।
एकदम एकदम त्यो थियो। अनि अब त्यसको लागि त मेरो पास शब्दै छैन क्या, भने नि हामी फर्स्ट म्याच सायद फर्स्ट एउटा मात्र म्याच हामीले जितेको थियौँ युगान्डासँग।
युगान्डा कि बर्मुडा?
युगान्डा
पृथ्वीको इन्जुरी भएको गेम होइन है त्यो? होइन, त्यही हो, बर्मुडा जस्तो लाग्यो मलाई, युगान्डा।
त्यही हो, युगान्डा बर्मुडा, त्यही एउटा म्याच जितेको, त्यो मलाई याद छ होइन। अनि त्यसपछि प्रत्येक म्याचमा चाहिँ अब पर्फर्मेन्स चाहिँ कसैले पनि दिन सकिएन। हालाकि मेरो चाहिँ पर्फर्मेन्स ठिक थियो, म ब्याटिङमा पनि रन हानेको थिएँ त्यति बेला होइन, राम्रो पनि खेल्दै थिएँ। अनि मैले भन्नलाई भनेको पनि थिएँ, यदि कोही खेल्न सक्दैन भने मलाई पठाउनुहोस्, म रन हान्छु भनेर। त्यति बेला अब अर्कै थियो, अनि बलिङ पनि राम्रै गरेको थिएँ। जे होस् त्यो चाहिँ मलाई दुःख लाग्छ, त्यो मैले भने नि हार्ने बित्तिकै अब म चाहिँ त्यो मेरो त्यो उसदेखि एक्सप्रेस हुँदैन कि म भित्रभित्रै त्यो मनभित्रै हुन्छ कि धेरै कुराहरू, अनि एक्लै भएको बेलामा निक्लिन्छ।
अब लागौँ वर्ल्ड कपतिर, त्यो बङ्गलादेश होइन, 3 म्याचेस, यहाँदेखिको यात्राबाट सुरु गरौँ नि त।
बङ्गलादेशको यात्रा अब भनौँ अब त्यहाँ जाने बित्तिकै प्लेयर भनेको के हो भनेर थाहा भयो मेन कुरा, अनि कस्तो फेसिलिटी हुन्छ भन्ने कुरा थाहा भयो, अनि फ्यानहरूले दिएको माया थाहा भयो त्यहाँ अझ धेरै। अनि जब त्यो ग्राउन्डभित्र नेसनल एन्थम बज्थ्यो अनि त्यति बेला एउटा छुट्टै ऊर्जा आएको थाहा भयो। अनि हामी चाहिँ किन यहाँ छौँ भन्ने कुरा पनि थाहा भयो क्या। हामीले त्यो मेहनत गरेको त्यो त्यति बेला वर्ल्ड कपमा देखियो कि। अनि त्यति बेला त हामीलाई गुमाउनु पर्ने केही थिएन नि त, हामीलाई गएर खालि आफू पोजिटिभ भएर राम्रो खेलिदिनु पर्ने थियो। अनि राम्रो पनि खेल्यौँ, अझ धेरै माया पायौँ। अनि रन रेटले गर्दाखेरि हामी चाहिँ अलिकति चुक्यौँ, सेकेन्ड राउन्डमा जान सकेनौँ। त्यति बेला दुःख, मैले भने दुःख एक्सप्रेस गर्न आउँदैन मलाई, भित्रभित्रै हुन्छ, सबैलाई दुःख लागेको थियो।
कि अलिकति यो गरिदिएको भए होइन, यो भएको भए भनेर मन मनमा सबको छ त्यति बेला। कसैले पनि भनेनन् भन्नलाई होइन, तर यो भएको भए ठिक हुन्थ्यो या यो भएको ठिक हुन्थ्यो भनेर अलिअलि सानसानो कुराहरू मनमा छ। तर जे होस् जहाँसम्म पुग्यौँ राम्रो पुग्यौँ, राम्रो गऱ्यौँ, अनि एक युनिटी भएर पुग्यौँ, एकले अर्कालाई साथ दिएर हातेमालो गरेर, अनि जस गर्व फिल हुन्छ। अब जाने बित्तिकै अब किट ब्यागहरू हामीले लिएरै जान पर्थेन ग्राउन्डमा, आफ्नो रुमको एउटा एउटा रुम हुन्थ्यो, सिङ्गल सिङ्गल, सबलाई एउटा एउटा छुट्टै रुम, अनि किट ब्याग बाहिर राखिदियो, अनि बिहान जति बेला गयो ट्रेनिङ त्यहाँ पुग्थ्यो, अनि त्यसपछि त्यहाँ प्याक गरिदियो, फेरि होटेल आउँथ्यो होइन, आफ्नो नाम लेखेको ड्रेसिङ रुम हुन्थ्यो, अनि आफ्नो नाम नम्बर भएको टावेलमा ब्यागमा, जस छुट्टै एउटा छुट्टै अनुभव थियो जहाँ चाहिँ वर्ल्ड कपको लोगो भएको हुन्थ्यो होइन, छुट्टै अनुभव छ जे होस्। त्यो हेर्दाखेरि अरे मेरो नाम त यहाँ छ, अरे मैले यो गरेँ रहेछु, पछाडि पछाडि सोच्थ्यौँ क्या, सोच्थेँ मैले सोच्थेँ है कि हामीले यस्तो गरेर रहेछौँ, आज हामी यहाँ छौँ भनेर गर्व गर्ने ठुलो कुराहरू थियो त्यहाँ चाहिँ।
गेम पनि फर्स्ट गेमबाट सुरु गरौँ न, गेमै जित्यो है, इन्टरनेसनल क्रिकेट वर्ल्डको त आँखामा आयो नि Nepal.
एकदम।
How was the spirit दाइ त्यो बेला टिमको?
मैले भने नि स्पिरिट भनेपछि यति धेरै थियो कि शब्दै छैन कि, सब एकअर्काले सपोर्ट नगरिकन हामी यहाँसम्म हुँदैनौँ कि। सब बाहिर बस्ने प्लेयरदेखि लिएरै जो टिममा खेलिरहेछ के गर्नुपर्छ के गर्नुपर्छ भनेर सब एकअर्कासँग सल्लाह भइरहेको थियो कि क्याप्टेनसँग जसलाई पनि सुझाव आउँथ्यो दिन्थ्यो क्याप्टेनलाई, या जसलाई पनि जे भयो होइन, क्याप्टेनले पनि राम्रो गरिरहेको थिए, सबै कुराहरू राम्रो खेलिरहेको थिए। सब एकअर्काले सपोर्ट नगरिकन त्यो सक्सेस चाहिँ आउँथेन कि।
लास्ट गेमसम्म पनि कस्तो थियो भने if we beat them we are in to the next round.
सायद सेकेन्ड गेम हो हाम्रो बङ्गलादेशसँग।
Bangladesh second, A second, sorry yes, अनि थर्डमा चाहिँ we had to score more. Yes yes हजुर।
हामीले त्यति बेला पनि 140 प्लस गरेको भए हामीले बङ्गलादेशलाई पनि हराउँथ्यौँ, त्यति चाहिँ थियो। मलाई चाहिँ त्यो विश्वास चाहिँ थियो कि अलिकति हामीसँग रन चाहिँ सर्ट भयो त्यो म्याचमा होइन। यदि 117 रन हो क्या त्यति बेला हामीले बनाएको सायद, मलाई जहाँसम्म याद छ है, म रङ पनि हुनसक्छु, 117 हो जस्तो लाग्छ है। यदि त्यो चाहिँ 140 भएको भए केही न केही हुन सक्थ्यो।
बङ्गलादेशले पनि जुन अग्रेसनमा खेलेको थियो, पछि उनले स्टेटमेन्ट पनि हाल्यो नि, सरी नेपाल, त्यो नथिङ एल्स बट लाइक हाम्रै देशमा भइरहेको टुर्नामेन्टमा चाहिँ हामीलाई नै क्वालिफाई गर भन्यो, त्यसको पनि हामीले एउटा निकायलाई स्टेटमेन्ट दिएको भनेर भनेको थियो नि त। के भन्नु, उनीहरूलाई अग्रेसिभली रन बढी हानेर खेलिरहेको थियो उनीहरू पनि। I think त्यो उनीहरू चाहिँ लास्ट गेम त्यसरी खेले हो जस्तो लाग्छ, if I'm not wrong something. नेपालसँग होइन
होइन होइन, हामीसँग होइन, हामीसँग चाहिँ उनीहरूले हामीलाई जितेको भने 16-17 ओभरमै जितेको, धेरै एकदम अगाडि जिते होइन हामीलाई।
होइन।
मलाई जहाँसम्म याद छ होइन, 16-17 ओभरै हो, चाँडै चाहिँ जिते छैनन् उनीहरूले 117 रन पनि।
त्यो टाइमको बङ्गलादेशको टिम र हाम्रो नेपालको त्यो टिम 2014कोमा केही त्यस्तो भास्ट डिफ्रेन्स देख्नु भयो र दाइ?
म त एज अ प्लेयर कहिले पनि कसैमा फरक देख्दिनँ। यदि मैले उत्तिकै मेहनत गरेछु भने म उत्तिकै खेल्न सक्छु भन्ने मेरो सोच हुन्छ होइन। र म त्यो सोचेर खेल्ने भए म प्लेयरै होइन क्या। ए त्यो त्यस्तो छ, यो छ, फलाना छ भनेर सोचेर खेल्यो भने अनि आफ्नो भ्यालु आफै घटाएको बराबर हुन्छ कि। जहिले पनि म त्योभन्दा राम्रो छु सोचेर खेल्न पऱ्यो। हजुरले सो नगर्नुहोस् तर मनभित्र राख्नुहोस् न, म राम्रो छु त्योभन्दा, म राम्रो गर्न सक्छु। किनभने सो गर्दाखेरि फेरि एटिट्युड धेरै भयो भन्ने हुन्छ, या यस्तो धेरै कुराहरू आउँछ नि त मान्छेको लाइफमा। त्यो उनीहरूले सो नगर्ने, आफ्नो मनभित्र राख्ने, गर्ने, देखाउने, सिद्धियो। म त कहिले पनि कोही प्लेयर मभन्दा ठुलो हो भनेर कहिले सोच्दिनँ।
जस्तो यो मैले किन भनेको भने बङ्गलादेश चाहिँ मलाई लाग्छ कि आइसिसीले खुब माया गरेको टिम हो कि होइन, तर बङ्गलादेशले दिए यति चान्स त धेरै पाएको छ नि त, टेस्ट नेसन पाएको छ, ऊ पाएको छ होइन। पहिलादेखिको हेर्ने भने एक बेला त जित्दै नजित्ने टिम होइन, जो गएर पनि हराइदिने, जस जहाँ गएर पनि हार्ने होइन। सो त्यो जुन माया आइसिसीले बङ्गलादेशलाई दियो नि, त्यो माया अहिलेको नेपाललाई दियो भने त हामी त किनभने अपर्च्युनिटिज हो आइसिसीले दिन सक्ने, त झन् अझ अगाडि जान सजिलो हुन्छ। र नेपालले त्यो मात्र होइन, इन्डिभिजुअल प्लेयरको रूपमा पनि धेरै खेलाडी माथि आउन सक्छ क्या नेपालको।
त्यो कुरा त सायद अब मलाई जहाँसम्म याद छ है, अघि नैको कुरामा चाहिँ अब रेस्पेक्ट चाहिँ आफूभन्दा सिनियर प्लेयरहरूलाई गर्नुपर्छ होइन, त्यो एउटा पार्ट भयो। सरी, यो कुरामा चाहिँ मलाई लाग्छ आइसिसीले जुन ग्लोबल एकाडेमी, क्रिकेट एकाडेमी जुन दुबईमा बनाएको छ, त्यो चाहिँ नेपालमा हुनेवाला थियो अरे, मैले जमानामा सुनेको कुरा। अनि समथिङ के विवादले गर्दाखेरि नभयो अरे होइन। अनि त्यही माया जुन ग्लोबल क्रिकेट एकाडेमी छ अहिले दुबईमा, त्यही नेपालमा भइदिएको भए त्यो पनि त राम्रो हुन सक्थ्यो नि त।
हो नि।
हामीले बङ्गलादेशलाई मात्र र आइसिसीले हेरेको या ऊ गरेको भन्नुभन्दा पनि हामीले के गर्यौँ भन्ने कुरा सोच्नु पऱ्यो कि त्यो टाइममा जब हामीलाई त्यो मौकाहरू दिँदाखेरि जुन ग्लोबल क्रिकेट एकाडेमी जुन दुबईमा छ त्यो नेपालमा बन्ने कुरा थियो अरे। सायद मुलपानी या सायद पोखरामा कहाँ हेरेको थियो भन्ने सुनेको थिएँ, मलाई एक्ज्याक्ट केही पनि थाहा छैन त्यो विषयमा, खालि मैले सुनेको कुरा हो। नेपालमा थियो त्यो प्रोजेक्ट, तर त्यो दुबईमा गयो भनेर। यदि त्यो अपर्च्युनिटी हामीले ग्र्याब गर्ने भए धेरै कुराहरू सम्भव हुन सक्थ्यो।
हाम्रो ग्रासरुटलाई धेरै हेल्प हुन्थ्यो नि त्यसले त,
एकदम।
सायद 10 वर्षमा त 3-4वटा अर्को बसन्त रेग्मी निस्किन्थ्यो होला।
बसन्त रेग्मी नै निक्लिन परेन, उहाँहरू नै निक्ले राम्रो।
सो वर्ल्ड कप खेलेर फर्किनु भयो, एयरपोर्टमा भव्य स्वागत होइन, because हामीले त त्यहाँ एकदम प्रुभै गरेर आएको हो नि त।
हजुर हजुर,
नेपालले त्यहाँ राम्रो मात्र खेलेन, अब होस्ट नेसनलाई नै यस्तो कम्पिटिसन दियो कि नेट रन रेटसम्म हेर्नु पऱ्यो नि त। It's a close call होइन। फर्केपछि के भयो दाइ, मान्छे दृष्टिकोण त अब क्वालिफाई भएर मान्छेको त्यो सबै चेन्ज भइसकेको थियो।
त्यही भने त त्यति बेला चाहिँ सबै प्लेयरलाई के भयो थियो, यो भइदिएको भए अलिकति ठिक हुन्थ्यो या हामीले यो गरेको भए अलिकति ठिक हुन्थ्यो भन्ने जस्तो थट्सहरू दिमागमा आइरहेको थियो कि। मलाई चाहिँ आइरहेको थियो है। अब स्पेसली मैले भन्नुभयो मलाई त आएको थियो, सबैलाई आएको थियो जस्तो लाग्छ एज अ प्लेयर। अनि भनौँ न अब त्यो म बयानै गर्न सक्दिनँ क्या, ह्याट तेरिका अब चाहिँ त्यस्तो नहुन पर्ने यार, यो भइदिएको भए या यो गरिदिएको भए त्यस्तो टाइपको सोचहरू आउँथ्यो कि। नेक्स्ट लेभलमा पुगेको भए हामी इन्डियाहरूसँग खेल्न पाउँथ्यौँ होइन, अनि अझ राम्रो गर्ने मौका मिल्थ्यो भन्ने जस्तो थट्सहरू अवश्य पनि आउँथ्यो।
पछिसम्म आउँछ नि त्यस्तो त है, केही समय चाहिँ त्यो एकदम कोर मेमोरीमै बस्छ। अनि हजुरले भने जस्तो यो गेममा आएर हामीले योले चुक्यो, आफ्नो साथीको एकाअर्का पनि कुरा हुन्छ नि, लङ टाइम हुन्छ। वर्ल्ड कप थियो नि त,
हो, एकदम हो।
that was the time. ओहो, जहाँ गए पनि स्क्रिनिङ, ए मेरो साथीको रेस्टुरेन्ट थियो, हामीले त्यहीँ स्क्रिनिङ गरेको थियौँ एभ्रिवेयर के, एभ्रिवेयर। इभन त्यो एल्कोहल ब्रान्डहरूले चाहिँ त्यो उनीहरूको ब्रान्ड भएको स्क्रिन ल्याएरै हालिदिने होइन। हामीले त त्यो कसरी हालिदिएको ठुलो स्क्रिन भने प्रोजेक्टर ल्याएको थियौँ, त्यो भित्तामा बल्ल बल्ल घल्ने हानेर त्यो छिराउनु पऱ्यो क्या। हामीले चाहिँ बिग स्क्रिन त्यस्तो गरेर बसन्तपुरमा त्यो आइकनिक फोटो नै छ एउटा होइन, त्यत्रै मान्छेले हेरेको।
एकदम एकदम। मलाई अहिले पनि याद आउँछ, हाम्रो गाउँमा पनि दाईहरूले चाहिँ प्रोजेक्टर लाएर अनि ठाउँ ठाउँमा प्रोजेक्टर लाएर चाहिँ हेर्ने गर्नुभएको थियो। उहाँहरूले फोटो खिचेर पठाउनुहुन्थ्यो कि यस्तो भइरहेछ भनेर। अनि त्यो हेर्दाखेरि आफूलाई पनि गर्व फिल हुन्थ्यो कि हामीले केही न केही त गरिरहेछौँ राम्रो, जस उहाँहरूलाई पनि खुसी बनाइरहेछौँ।
त्यस्तो एउटा प्राउड मोमेन्ट चाहिँ आउँछ।
त्यो पनि थियो। सोच्नु भएको थियो त्यसको 10 वर्ष लाग्छ अर्को वर्ल्ड कप खेल्नलाई नेपाललाई भने।
मैले त कसम सोचेको थिएन 10 वर्ष लाग्छ भनेर होइन। जहिले पनि खेल्थेँ, कसैले पनि सोचेको थिएन। एक्ज्याक्ट भन्नुपर्दाखेरि जहिले पनि खेल्थेँ, अब वर्ल्ड कप क्वालिफाई गर्नलाई राम्रो गर्नलाई नै सोच राखेर खेल्थेँ। तर चाहिँ त्यो नपुग्दाखेरिको जुन दुःख छ त्यो मनभित्र छ कि त्यो देखाउन सकिन्न होइन। दुःख चाहिँ बहुत लाग्छ एज अ प्लेयर। जस्तो फ्यानहरूलाई दुःख लाग्छ, ए यो खेल्दै हुन्थ्यो, ए यो गर्दै हुन्थ्यो भन्ने हुन्छ। त्यस्तै प्लेयरलाई झन् त्यहाँ ग्राउन्डभित्र खेल्दाखेरि कति दुःख लाग्छ होला, या कसैले पर्फर्म गरेन या मैले यो गर्न सकेन, किन सकेन, त्यो पीडा छुट्टै हुन्छ मनभित्र होइन। मलाई चाहिँ बहुत एकदमै दुःख लाग्थ्यो, एकदम त्यो मैले गर्न सकेन कि, अझ अलिकति यो भइदिएको भए हुन्थ्यो कि। मैले भने नि, म कुनै पनि सामान्य म्याच खेल्न जाँदा त म ठुलो म्याच सोचेर खेल्छु जहिले पनि होइन, यो जित्नु छ भनेर। भनेपछि अब वर्ल्ड कप क्वालिफायर खेल्न जाँदाखेरि त अभियसली पनि वर्ल्ड कप खेल्ने हो भनेर सोचेर जाने हो नि त। तर त्यो फेलियर हुँदाखेरि चाहिँ बहुत अप्ठ्यारोहरू आउँछ क्या लाइफमा मान्छेको, अनि दुःख फिल हुन्छ। अब एज अ होल हेर्दाखेरि त मैले पर्फर्म गरेकै हुन्थेँ होइन हरेक टुरमा, नो डाउट। तर त्यो टिमले पर्फर्म नगरेपछि मेरो पर्फर्मेन्स कुनै अर्थ रहँदैन कि, भ्यालु रहँदैन कहिले पनि, या कुनै अरू प्लेयरको पर्फर्मेन्स काउन्ट हुँदैन क्या। मेन कुरा टिम अगाडि आउनु पऱ्यो, जसरी हुन्छ टिमले गर्नु पऱ्यो, टिमवर्क।
टिमवर्क हो नि,
त्यो हुनाले इन्डिभिजुअल पर्फर्मेन्सले केही काउन्ट गर्दैन। टिम हारेपछि म पनि हारेँ, सबै हाऱ्यो, दुःख लाग्छ त्यति बेला चाहिँ।
त्यो पनि एउटा प्रगति थियो। र एउटा प्रगति कहिले भयो भने जब नेपालले ओडिआई स्टेटस पायो। पहिलो गेम खेल्यौँ हामीले, दाइले खेल्नुभयो है, त्यो कस्तो इन्टेन्स भएको थियो त्यो म्याच लास्टसम्म पुग्दाखेरि।
त्यति बेला चाहिँ सिरियसली भनौँ, त्यति बेला पनि 75मा 5 थियो त्यति बेला पनि। मलाई अचम्म लाग्छ यो 75को के हो होइन। जहिले पनि 75मा 5 हुन्छ अनि म जान्छु अनि रन हान्छु, त्यस्तो सिनारी आउने कि जहिले। अनि त्यति बेला त्यही म्याचमा लास्ट टाइम चाहिँ म खेल्दाखेरि मलाई अलिक विकनेस थियो। लास्ट इयरको डिभिजन 2 नै थियो त्यो पनि होइन। हामी युगान्डासँग हारेर हामी क्वालिफाई गर्न सकेको थिएनौँ। अनि त्यही ग्राउन्डमा फर्स्ट म्याच परेको थियो नामिबियासँग त्यति बेला, ओडिआई नेसन हुने बेलामा होइन। अनि मैले के भनेको थिएँ भन्दाखेरि शक्तिले आएर मलाई यहाँ पुरा मालिस गरिदिएर बसन्त गर्नुपर्छ तैँले भनेर, चिन्ता नलिई योचोटि म जिताएर आउँछु भनेको थिएँ शक्तिलाई। चिन्ता नलिई ढुक्क बस, म जिताउँछु आउँछु भनेको थिएँ। अनि खेल्दा खेल्दै म जाने बित्तिकै ड्याङ ड्याङ रन हान्न लाग्यो कि, स्टार्ट गरिदिएँ सिधै। अनि त्यति बेला पनि अलि सिचुएसन नाजुकै थियो। अनि सोम पनि आउट भयो, फेरि करण पनि आउट भयो, लास्टमा सन्दीप आएको थियो, सन्दीप लामिछाने ऊ आएको थियो। अनि उसलाई मैले के भने, बाबु तँ केही नगर, मलाई साथ दे, म जिताउँछु भने। अनि जाने बित्तिकै ड्याङ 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 हाने। अनि सेकेन्ड लास्ट ओभर हो क्या हो, सेकेन्ड लास्ट ओभर कि थर्ड लास्ट ओभरमा मलाई के लाग्यो भन्दाखेरि यो ओभरमा मैले एउटा बाउन्ड्री हानेन भने लास्टको लास्ट ओभर या सेकेन्ड लास्ट ओभरमा गाह्रो हुन्छ हामीलाई म्याच तान्नलाई भनेर अनि सोचिसकेको थिएँ पहिल्यै होइन। अनि किपर पनि पछाडि राखेको थियो त्यति बेला। अनि म चाहिँ यसलाई स्टेप आउट गरेर हान्छु भनेर पहिले मेन्टल बनाइसकेको थिएँ मैले। अनि बनाएँ, अनि ठ्याक्कै सक्सेस पनि भयो कि त्यसको एउटै स्पटमा फालेको फालेको थियो कि त्यो बलरले स्टेप आउट गरेर हानेको छक्कै गयो। अनि छक्का गएपछि लास्ट म्याचमा समथिङ कति 6 रन कि 7 रन कति चाहिन्थ्यो। अनि जे होस् राम्रै भयो, अनि हानेरै जिताइयो जे होस्। अनि त्यति बेला सबजना एकदम खुसी भयो। मलाई त्यो फोटो अहिले पनि मसँग छ, केटाहरू आएर दौड्दै आएको अनि थपडी मारेको। मलाई ढाडमा पिट्ठुमा ठपठपाएको। त्यसपछि फेरि करणले खेल्यो, बिचमा के अरे पारसले राम्रो खेल्यो। सबैको योगदान छ, कोही पनि तलमाथि छैन, चाहे त्यो बलर होस् चाहे त्यो ब्याट्सम्यान होस्। अनि ओडिआई नेसन हुनलाई अब करणको नाम पनि भ्यालेन्टाइन बोय भयो होइन, त्यही म्याचले गर्दाखेरि सबको योगदान छ ओडिआई नेसन हुनलाई।
हजुर।
सबले राम्रो गरेको थियो त्यति बेला, कोही पनि थिएन। रोहितले राम्रो खेलेको थियो क्या त्यो म्याचमा पनि, रोहितले पनि अलि राम्रै खेलेको थियो क्या। जस सबको योगदान चाहिँ राम्रो छ।
त्यसले गर्दा टिम बन्ने हो नि है।
टिम
अब अलिकति लाइटर नोटमा जाउँ होइन, लास्ट लास्टतिर आउँदा। सो हजुरले एउटा ग्राउन्ड हाम्रो एज अ स्पिनर, किन नेपाल is a country जसले चाहिँ एकदम स्पिनर चाहिँ धेरै बनाएको छ। अब you and शक्ति दाई होइन, अब अस्ति हामी पार्टीमा भेट्दा मैले भनेको थिएँ नि, त्यो ब्याट्सम्यान जस्तो सुकै ऊ भए पनि because you guys are one of the most efficient bowlers होइन, विकेट लिन सक्ने क्षमताको एउटा एन्डबाट you're bowling, अर्को एन्डबाट शक्ति दाई is bowling भनेपछि त्यो ब्याट्सम्यान त पर्छ नि त दाइ, दिमागमा पर्थ्यो होला नि।
हाम्रो अस्ति शक्तिले भने जस्तै हाम्रो चाहिँ प्लान केही हुन्थेन होइन, मेरो आफ्नो प्लान हुन्थ्यो, उसको आफ्नो हुन्थ्यो। अनि के गर्थ्यौँ हामीले चाहिँ त्यो आफ्नो प्लानलाई चाहिँ एक्जिक्युट गर्थ्यौँ क्या। अनि मलाई के गर्नु छ, मलाई विकेट निकाल्नु छ भनेपछि म विकेट निकाल्न जान्थेँ। अब उसको सोच उसले भनिसक्यो, अस्ति भनेको थियो होइन, उसले चाहिँ यसले प्लान गर्दैन केही पनि, म गर्थेँ भन्थ्यो नि। म आफ्नो प्लानमा हुन्थेँ नि त, आफ्नो प्लान गर्थेँ, अब उसको आफ्नै प्लान हुन्थ्यो। अनि जे होस् जे पनि गर्थ्यो। अब म त बिना प्लानिङ चाहिँ बलिङ चाहिँ कहिले पनि फालेन है मेरो लाइफमा। म सबै आफ्नो फिल्डदेखि लिएर मलाई कुन बल फाल्ने हो, मैले कुन बल फाल्ने हो, मैले कहाँ फाल्ने हो, अनि यो ब्याट्सम्यानले के सोचिरहेछ, यो सब कुराहरूमा एकदम धेरै ध्यान दिन्थेँ कि। अनि मेरो बल यसले हान्यो भने कहाँ जान्छ, मेरो फिल्डर कहाँ आउनुपर्छ, त्यो कुराहरू मलाई त्यो उनीहरू अलिकति टाइम लाग्थ्यो। अनि सबले केटाहरूले ए चाँडो गर चाँडो गर चाँडो गर भन्थे कि मलाई।
ए
अनि मैले हात देखाउँथेँ केटाहरूलाई, रोक एकैछिन भनेर। म चाहिँ सब सोची सोची बलिङ फाल्थेँ कि यसलाई कुन बल खेलाउने, यो ब्याट्सम्यानलाई कुन बल फाल्ने। त्यो उनीहरू अलिकति टाइम लिन्थेँ मैले ओभरमा चाहिँ, यो चाहिँ ट्रुथ हो, अरूभन्दा धेरै लिन्थेँ। अनि यस बिना प्लानिङ चाहिँ मैले बलिङ गर्दैन कहिले पनि।
हजुरको एकदमै धेरै रुम सेयर गरे रुममेट को थियो
पारस
सधैँ लगभग?
लगभग सिनियर टिममा आएपछि पारस म एकदम
ए निकट। त्यो अर्कै बन्डिङ हुन्छ है फेरि, जोसँग धेरै रुम सेयर गर्यो क्लोजनेसै अर्कै हुन्छ कि।
एकदम। हामी अहिले पनि मिल्ने साथी छौँ, दुःख सुखमा साथ भइरहेको छौँ, त्यस्तै हो। अब उसको पाटो अहिले अर्को छ, उसले अर्को क्षेत्रमा राम्रो गरिरहेछन्, अझ अझ राम्रो गरून्, अझ विकास गर्दैछन्, अझ गरून् र नेपाल क्रिकेटलाई उचाइसम्म लिएर जाउँ। मेरो पनि आफ्नो सोच छ। अब यहाँ छु, यहाँ आएर अब एउटा प्लान गरिरहेको छु मैले एक ठाउँमा अब गएर चाहिँ अब जे होस् धेरै दिन दिन नसके पनि 15 दिन जति उनीहरूलाई ट्रेनिङ गराएर मैले चाहिँ उनीहरूलाई कहीँ माथि पुगाउन सक्छु भने त्यो प्रयास चाहिँ म सधैँ गर्छु। अनि त्यसको लागि मैले प्लान गरेछु। अनि मेरो कुराले, मेरो शब्दले कोही मान्छे अगाडि बढ्छ क्रिकेटमा भनेपछि त्यो मेरो लागि गर्वको कुरा पनि हो र त्यसलाई म आफ्नो भनौँ न केही सक्सेस हासिल गरेको पनि सोच्न सक्छु। अनि त्यही हिसाबले त्यो सोच राखेर अगाडि बढेछु अहिले। हेरौँ जति पनि छु यहाँ, जति दिन छु त्यसमा चाहिँ त्यो प्लान गरिरहेको छु। अब समयले कति साथ दिन्छ त्यसको लागि त्यो पनि सोचिरहेको छु।
समयले पनि प्लस अब हामीबाट पनि के हुन्छ भने लट अफ पिपल नि, हजुरले ल भोलि गएर एउटा एकाडेमी काठमाडौँमा होस्, आफ्नो होम टाउन भैरवामा होस्, एउटा सुरु गर्छु भन्यो भने त एउटा सपोर्टिभ ह्यान्ड्सहरू त बसन्त रेग्मीको लागि त आउँछ होला।
यसको लागि चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ सन्दीप भनेर, उहाँले चाहिँ हेल्प गर्छु भन्नुभएको छ होइन।
Spin academy.
होइन, उहाँले चाहिँ स्पोन्सर यताउति गर्छु भन्नुभएको छ र धेरै राम्रो मान्छे हुनुहुन्छ उहाँ चाहिँ, पहिलेदेखि भाइ हो। अनि उहाँको साथ छँदैछ।
सो अब के दाइ एकाडेमीको प्लान?
एकाडेमी होइन, 15 दिनको लागि होइन, अब कुनै पनि अब जिल्लामा गएर चाहिँ अब मैले क्रिकेट सिकाउन पाएँ या मेरो कुराले चाहिँ कसैलाई अब सुनेर अगाडि बढ्न सक्यो भने त्यो कुराहरूले चाहिँ अब मलाई पनि गर्व फिल हुन्छ होइन। अनि त्यसैको प्लान गरिरहेको छु। त्यसको लागि मैले जिल्ला पनि सोचिसकेको छु होइन। त्यसको लागि हाम्रो सुदीप नेउपाने भाइ हुनुहुन्छ, उहाँले पनि हेल्प गर्छु भन्नुभएको छ। अनि उहाँले पहिलेदेखि पनि अब क्रिकेटरहरूलाई हेल्प गरिराख्नु भएको थियो। अनि उहाँ चाहिँ एकदम धेरै राम्रो मान्छे हुनुहुन्छ। उहाँ चाहिँ अहिले अस्ट्रेलिया हुनुहुन्छ। अनि उहाँसँग सल्लाह गरिरहेको थिएँ म युएस हुँदाखेरि पनि। जस उहाँको सपोर्ट चाहिँ जहिले पनि दाई भनेर छँदैछ सधैँ।
भन्नु I think हजुरले अब हजुर त अहिले बाहिरै बस्नुहुन्छ, युएस बेस्ड होइन, आएको बेलामा I think अब एउटा एक्सपिरियन्सको उसले चाहिँ के भन्न मन लाग्यो भने स्पिन वर्कसप्स मोर अफ त्यो गर्दाखेरि चाहिँ किन there lot of spinners in Nepal नि त होइन, त्यसमा हजुरको जस्तो एक्सपिरियन्सले त्यो स्किल्स ब्याटिङ त डेफिनेटली सिकाइन्छ, बट लाइक पर्टिकुलर निस अडियन्स आउँछ नि त, प्लेयर्सहरू पनि स्पिनै गर्ने आउनु खोज्छ नि त।
एकदम एकदम त्यो चाहिँ हो। तर ब्याटिङ म आफूले आफूलाई खेल्दाखेरि कहिले पनि बलर मात्र सोच्दिनँ होइन। एज अ प्लेयर सिरियसली भन्नुपर्दाखेरि म ब्याटिङ पनि राम्रो गर्थेँ र जहिले पनि अब चाहिएको बेलामा म ब्याटिङ गर्छु अनि गर्थेँ पनि।
डेफिनेटली।
अहिले पनि युएस खेल्दाखेरि चाहिएको बेलामा मैले आफू जुन क्लबदेखि खेल्छु त्यो क्लबलाई ब्याटिङ गरेर जिताएको पनि छु होइन। त्यो हुनाले एज अ प्लेयर चाहिँ अब नर्मली अब सबजना अब बसन्त दाई भनेपछि अब स्पिनरै भनेर सिक्न आउँछन् होइन। तर यति कुरा चाहिँ थाहा छ मलाई कि म ब्याटिङ स्किल पनि छ ममा।
डेफिनेटली हामी पनि पहिला गेम हेर्दा ओर्दा त्यो हामी पहिला मोबाइल टुकटुके फोनमा अपडेटहरू लिँदा पनि हजुर आएको थाहा भएपछि होइन, टुकटुके फोनमै नहोला त्यहाँ त स्कोर मात्र आउँथ्यो होइन, केमा क्रिकेट फोनमा पहिला पहिला त ब्रोडकास्ट हुँदैन थियो नि त बाहिर गेम, त्यहाँ हेर्दाखेरि त बसन्त दाई क्रिजमा आउनुभयो भनेपछि ल केही चाहिँ छ, अब ढुक्क एकछिन ढुक्क छ क्या हामी, until you're there in the crease ढुक्क छ। दाइले प्रुभ पनि गर्नुभयो त्यो कुरा होइन।
धेरैचोटि गरेँ।
Long almost 2 decades long career चाहिँ
अलमोस्ट।
है, यत्तिकै गएको फिल हुँदैन? कहाँ गयो यत्रो मेरो 18-20 वर्ष
क्रिकेटमा।
हजुर।
अब अहिले पनि म भनौँ न अब यहाँ गर्छु भनेको छु जुन अब भाइले सुदीप भाइले हेल्प गर्छु भन्नुभएको छ होइन। अनि उहाँ हाम्रो जहाँ गर्नेवाला छु त्यहाँ पनि एकजना भाइ हुनुहुन्छ, उहाँको नाम पनि सुदीपै हो होइन।
ए
अनि उहाँले पनि हेल्प गर्छु भन्नुभएको छ। अनि प्लस आफूले जानेको ज्ञान चाहिँ क्रिकेटमा जति जानेछु त्यो स्किल ज्ञान म चाहिँ बाँडेरै सिद्धाउन चाहन्छु। सिद्धिन त कहिले सिद्धिनँ होइन, जति स्टेप चढ्दै गयो त्यति दिमागमा कुराहरू आउँदै जान्छन् क्या, त्यति नयाँ नयाँ कुराहरू सिक्दै गइन्छ हामीले। अब त्यही हुनाले म युएस गयो भने पनि अब त्यहाँ चाहिँ अब एनएक्सटी भन्ने छ, उहाँ चाहिँ एकजना भाइ हुनुहुन्छ निलेश भनेर, उहाँले पनि त्यहाँ आएपछि चाहिँ नेपाली किड्सहरूलाई कोचिङ गर्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो होइन।
हजुर।
अब उहाँ पनि धेरै माया छ, अब युएसमा पनि जस माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ जसले चाहिँ अब हरेक कुरालाई सपोर्ट गर्नुहुन्छ बसन्त दाई भनेर, जो दाई भन्ने एजका हुनुहुन्छ दाई भन्नुहुन्छ, जो भाइ भन्ने एजका हुनुहुन्छ भाइ भन्नुहुन्छ होइन। जस उहाँहरूको पनि सपोर्ट छ धेरै।
युएसबाट के अफर्स थियो दाइ? अहिले त यो बेस्ड इन युएस होइन, अनि यहाँ यो कुरा चाहिँ मैले किन गरिरहेको छु भने लट अफ फुटबलर्स अहिले अस्ट्रेलिया गइरहनु भएको छ होइन, त्यसमा कोही कोही हुनुहुन्छ जसले नेपालको लागि खेल्नु जति सबै खेलेर गइसक्नुभयो होइन, सुजल श्रेष्ठ हुनुहुन्छ होइन, एक बेला क्याप्टेन्सी नै गरेको प्लेयर होइन, अनि कतिजना कतिजना यङहरू गइरहनु भएको छ होइन, तर क्रिकेटमा चाहिँ थ्याङ्कफुली त्यो सिनारियो छैन कि, फुटबल त के छ के छ भन्ने भइसक्यो अहिले होइन।
हजुर हजुर
एक बेला I think you know this के हजुरहरू त्यो हाम्रो युवराज दाईको जुन क्राउन प्लाजा छ नि, त्यहाँ बस्दाखेरि फुटबलर क्रिकेटर कतिचोटि सँगसँगै हुँदाखेरि पहिला भन्नुहुन्थ्यो अरे के अरे क्रिकेटरहरूले चाहिँ हेर हाम्रो पनि फुटबलरहरूको जस्तो भइदियो हुन्थ्यो, पपुल्यारिटी त उता बढी थियो नि त, बट the paradigm shift भयो नि त त्यहाँ होइन, यता आयो अब क्रिकेट is more prospect त क्रिकेटमा छ, मेरो भोलि छोराछोरी भयो भने ल के बन्छ के बनाउन मन छ मलाई भन्यो नि I definitely go for cricket, स्कोप त क्रिकेटले दिएको छ नि त अहिले।
हजुर हजुर। एकदमै। अनि त्योभन्दा पनि अब बनाउन भन्दा पनि अब बच्चाले के सोच्छ भन्ने कुरा हो त्यो चाहिँ होइन। अब उसलाई जे मन लाग्छ त्यही भन्छ। तर अभियसली अब म त कुनै पनि गेमलाई सानो ठुलो मान्दिनँ होइन। उहाँहरू राम्रो गर्नुहुन्थ्यो, अहिले पनि राम्रो गरिराख्नु भएको छ र आशा गर्छु अब भविष्यमा आउने दिनमा पनि फुटबलरहरू राम्रो गर्नु र देशको नाम यस्तै अब चम्काउँदै जानुहोस्। अब हाम्रो कर्म पनि त्यही हो कि देशको लागि सेवा गर्ने, राम्रो गर्दै जाने आफ्नो क्षेत्रमा, कोही पनि कोहीदेखि कम छैन होइन, जुन क्षेत्रको भए पनि। अनि मलाई के लाग्छ भन्दाखेरि हामीले कम्पेयर गर्ने साटो हाम्रो देशको सरकार या देशको जुन अब जस्तो क्रिकेट एसोसिएसन छ त्यस्तै फुटबल एसोसिएसनले पनि त्यस्तै गरी राम्रो हिसाबले सोचेर अगाडि बढाउनु भयो भने सायद सबै बराबरै हुन्छन्।
प्लेयर्स त सधैँ त्यही हो नि, कमिटेडै हो प्लेयर्स, 100% दिएर खेल्छ। I think it's the management side जसले चाहिँ इनपुट दिनुपर्छ। अहिले जस्तो हजुरले अघि भन्नुभयो नि, अहिले हामीले फिलै गरेको कुरा पारस आएपछि जुन प्रकारले खेलिरहेछ, वेस्ट इन्डिज एसम्म आयो, क्यानाडा आयो, आयरल्यान्ड आयो होइन, सो त्यो हामीले देख्न पाइरहेछौँ कि किनभने म्यानेजमेन्ट जब बलियो हुन्छ, जब एफिसियन्ट हुन्छ तब न हुने हो।
एकदम। त्यही हुनाले चाहिँ जहिले पनि यो कुरा चाहिँ माइने राख्छ कि हामी खेल्दाखेरि वेस्ट इन्डिज ए आएर खेल्थेन, त्यति बेला पनि हामी ओडिआई नेसन थियौँ, वर्ल्ड कप खेलेर आएको थियौँ। हामी गिनेर सायद ओडिआई खेल्यौँ होला कि त्यति बेला। अनि T20को हामीले जब मान्यता पाएको थियौँ त्यति बेला पनि हामीले गिनेर खेल्यौँ होला म्याचेसहरू इन्टरनेसनल टिमसँग, त्यो पनि टेस्ट नेसनसँग खेलेनौँ, जो पनि अब टेस्ट नेसन बाहेकको कन्ट्री छ उनीहरूसँग खेल्यौँ। त्यो उनीहरूले म्यानेजमेन्ट अभियसली इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ भनौँ न के अरे हाम्रो लागि त बुवा आमा जस्तै हो। उहाँहरूले राम्रोसँग गाइड गरेर राम्रो फेसिलिटी दिनुभयो भने हामी राम्रोसँग अझ राम्रो तरिकाले हुर्किन्छौँ होइन। त्यो चाहिँ हुनपर्छ एउटा गार्जेन भइसकेपछि, किनभने आफ्नो बच्चालाई चाहिँ राम्रोसँग हुर्काएर स्मार्ट बनाएको राम्रो नि होइन, अनि सक्सेसफुल बनाएको राम्रो। त्यो चाहिँ सबै भनौँ न सबै संस्थामा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई एज अ बुवा आमा सर।
मैले अघि भन्दै थिएँ नि सुजलको कुरा होइन, सुजलले पनि एक लेभल सबै खेल्नुभयो, then he went to Australia. मलाई अनेस्टली एज अ फ्यान त्यति दुःख लागेन कि, किनभने अब जति सक्ने हो गर्यो सुजलले, र एउटा एज पनि हुँदो रहेछ कि अब के त भनेर सुजल पनि जानुभयो होइन। I think you have the similar story होइन, देशको लागि यत्रो गरिसक्नुभयो, यो towards the twilight of your career होइन। अब हामी अघि झन्डै 2 दशक भन्यो, तर I think बढी हो कि हजुरले 99देखि खेल्न थालेको होइन त?
इन्टरनेसनल त 2000देखि हो होइन, अन्डर 17देखि स्टार्ट गरेको।
हजुर,
अब लोकल म्याचेसहरू त म 98देखि नै खेल्न लागेँ,
अन्डर 17 कहिले दाइ?
2000।
2000 भनेपछि मोर देन 2 डेकेड, 24 वर्ष भयो दाइ। रियलाइज हुँदैन नि यो कुरा है, हो नि, मैले गनिरहेको थिएँ कि अघि भर्खर होइन।
हुँदैन। ए हो त है, हो।
सो हजुर युएस के निर्णय आयो दिमागमा, परिवारमा कुरा भयो, अब उता जाने अफर पनि थियो होला नि खेल्नलाई?
खेल्नलाई अफर थियो। अब मलाई त्योभन्दा अगाडि यो कोभिडभन्दा अगाडि पहिले पनि क्यालिफोर्नियामा कनिष्क चौगाईले कल गरेर खेल्न बोलाएको थियो। अनि त्यति बेला चाहिँ ठ्याक्कै कोभिडको लकडाउन भइदियो अनि म जान पाएन। अनि त्यसपछि सेकेन्ड टाइम जब कोभिड खुल्यो त्यसपछि हाम्रो ओमान टुरको क्याम्प लागिरहेको थियो। त्यति बेला वाटमर सर चाहिँ कोच हुनुहुन्थ्यो, म क्याम्पमा थिएँ त्यति बेला। अनि सडनली ओमानको टुर पनि क्यान्सल भयो। अनि मैले कोचलाई सोधेँ, मलाई खेल्न बोलाएको छ युएसमा, म जाम कि नजाम भनेको, गेम छैन जा खेलेर आइज भन्नुभयो। अनि त्यसपछि गएँ। त्यसपछि फेरि त्यहाँ लकडाउन भइदियो, 2 महिना नेपालमा लकडाउन भइदियो, सरी त्यहाँ भएको थिएन, नेपालमा लकडाउन भइदियो। अनि बस्दा बस्दै अनि के कुरा भयो भन्दाखेरि अब यसो सोचेँ अनि त्यही हो अब के त भन्ने जस्तो सोच आयो। अनि त्यसपछि अप्सन खोज्न लागेँ। त्यो 2 महिना जब एक्लै भइन्छ बाहिर, सोचहरू पनि धेरै आउन लाग्छन् क्या, अब के त भन्ने चक्करमा अनि ल गरौँ त भन्ने भयो।
सो त्यो थियो, that was the whole journey of yours होइन। अब एउटा ग्राउन्ड सम्झाउँछु, कतिको मेमोरी छ हजुरलाई? पुल्चोकको ग्राउन्डमा कतिको खेल्यो दाइ?
धेरै खेल्यो नि म्याच,
स्पिनर्स प्याराडाइस
धेरै म्याच खेल्यो त्यहाँ, गिनेर साध्यै छैन भनौँ न पुल्चोकको ग्राउन्डमा।
हो।
अब हाम्रो नेसनलै गेम त्यहीँ हुन्थ्यो होइन, नेसनल गेमदेखि लिएर इन्टरनेसनल म्याच पनि भयो त्यहाँ, धेरै म्याचहरू भयो। अन्डर 19 भयो, अन्डर 16 पनि भयो क्या सायद। अन्डर 16 त म खेलेकै छैन होइन, सिनियर टिमको भयो, डिभिजन 5 को म्याचेसहरू भएन भनेर मलाई लाग्छ कि 98 कहिले नेपालमा जुन एनटिभीले म्याच दिन्थ्यो त्यति बेला बङ्गलादेश नेपाल आएको थियो क्या सायद खेल्नलाई सायद। अनि त्यति बेला पनि त्यहीँ भएको थियो क्या गेम जस्तो लाग्छ है मलाई। I don't know, मलाई त्यति थाहा छैन,
नेपाल हङकङ चाहिँ म 98मा दादाले हेर्न लगिसकेको थिएँ कि मलाई त्यहाँ हुन्थ्यो।
होला होला त्यहीँ हो, हुनपर्छ।
विकेट एकदम स्पिनर्सको त एकदम प्याराडाइसै थियो भन्थ्यो नि दाइ।
अनि नेपालमा जहिले पनि त्यो चाहिँ थियो पिचमा चाहिँ, कुनै पनि पिच यस्तो थिएन कि जहाँ स्पिन बल नघुमोस्, त्यस्तो थियो। अहिले पनि स्टिल छ,
छ।
त्यो चाहिँ हाम्रो लागि प्लस पोइन्ट हो एज अ स्पिनर टिम होइन। अनि जस पुल्चोकमा चाहिँ धेरै खेलियो, धेरै यादहरू छन् पुल्चोकको।
ल अब धेरै टाइम वेस्ट नगरौँ दाइ, thank you so much. हजुरको पनि ऊ छ, फेरि बसौँला के छ र होइन, यसपालिको भ्रमण अब अर्को पालिको भ्रमणमा बसौँला फेरि।
Thank you तिमीलाई पनि, तिमीले मेरो मनको कुराहरू पोख्न दियौ, धन्यवाद।
एउटा ठुलो बकेट लिस्टमा हाम्रो प्रितम टिक लागेको छ। हामीलाई फर्स्ट एपिसोडमा ज्ञान दाईलाई बोलाउँदाखेरि कमेन्टमा आएर मेलसम्म आएको थियो क्या दाई, अनि मैले हजुरलाई भने भने हुन्थेँ होइन, हजुरले भिडियो कलहरू गर्दाखेरि पनि दाई आउनुपर्छ है भनेर, अब यसरी भेट्नु रहेछ, ढिलोसम्म बसिनु रहेछ, त्यसको लागि sorry, you have a function to attend, उहाँहरूलाई मेरो हाम्रो तर्फबाट सरी पनि भन्न चाहन्छु। हजुरलाई पुऱ्याउने मै हो, मजाले चट्ट I take you safely. Thank you दाई, all the best for your future and thank you on behalf of all Nepalese. धेरै धेरै धन्यवाद नेपालको लागि यत्रो more than 2 decades of career, you are my idol दाई होइन। अब I think Pritam what I need to do is, यो मैले धेरैलाई गफ दिन्छु होइन, हुन पनि हो एकछिन ल। यो मैले 6 विकेट ल्याए बल दाइ होइन, अब दाइको अगाडि हल्का फ्लेक्स गरौँ। 4 overs 2 runs 2 maidens 6 wickets, अनि मेरो सबै टिममेटले साइन गरेको छ, अनि एउटाले congrats for the sexy 6 लेखाएको छ कि।
वा
यसमा चाहिँ मलाई चाहिँ हजुरको र शक्ति दाईको साइन लिनु छ, हजुरको चाहिँ मैले लिइहाल्छु नि
ल
अहिले यसो लाइटली।
यहीँ छ जस्तो भए पनि हेर है बलमा।
Thank you so, ए भएछ त, thank you so much दाई। म टक्कै हाइलाइट गरेर राख्छु। Thank you so much दाई आइदिनु भयो। यो चाहिँ मेरो लागि एकदम यो स्माइल अन my face के दाइ, साँच्ची अलवेज your fan दाइ।
Thank you.
Thank you so much. अब सक्यो लाग्ने।
अब लाग्ने